भयङ्कर यातना दियो है। अब त्यो यातनाको त कुरै त्यो अहिले सम्झेर ल्याउँदा पनि त्यो आङ सिरिङ सिरिङ हुन्छ। त्यो मैले त कुनै त्यो फिल्ममा पनि त्यस्तो देखेको छुइनँ क्या। तल अब हामी यहाँ जिउँदै पुर्ने खाल्डो खने आउँदो रहेछ होइन, अनि त्यो खाल्डोमा तल हाल्ने, अनि माथिबाट बेल्चाले माटो हाल्ने क्या। सम्झि कस्तो हुन्छ मान्छेलाई। म अझै खान्छु भनेर भन्दाखेरि थाल खोज्थेँ कि अब उहाँ बाहिरतिर कहीँ कतै लडाइँ भयो भने अब उनीहरूले हारे के भने आएर त्यहाँ यातना दिन सुरुवात गर्ने, दाइलाई पिट्ने, मलाई सोध्ने, मलाई पिट्ने, दाइलाई सोध्ने। जो माया गर्ने सिपाहीले एउटाले आएर मेरो कानमा खुसुक्क भन्यो क्या, हेर बस्नेत, आज तिमीहरूलाई शिवपुरी लाँदैछ, शिवपुरी लगाएको कोही पनि जिउँदै फर्केका छैनन्, अब सायद तिमीहरूको यो अन्तिम यात्रा हो। आफ्नै अब मलामी गइराखे जस्तो फिल भयो क्या मलाई। अबको केही घन्टामा अब हामी मारिँदैछौँ, तँलाई शिवपुरीमा मर्न लेखाएर हिँड्छ, त अब नयाँ ठाउँमा जाने हो त, अब यहाँबाट अब तँलाई हामी बिदा गर्दैछौँ भन्यो उनले। 19 महिना 2 दिन पछाडि फर्मल्ली मेरो आँखाबाट पट्टी खोलिएको थियो।
तपाईहरुलाई एउटा सानो अनुरोध, तपाईहरुले अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। काठमाडौँ हेर्न रहर लाग्ने एउटा केटो जब काठमाडौँ आउनुभयो अनि अनेक दुःख पीडा भोग्ने अवस्थामा चाहिँ कसरी पुग्नुभयो?
यो कस्तो हुँदो रहेछ भने मान्छेको जीवनमा सोचे जस्तो केही पनि हुँदैन भन्ने एउटा टिकटकमा आउँछ क्या आजकल। काठमाडौँ आउनुभन्दा अगाडिदेखि नै थोर बहुत सायद त्यो बेला तपाईँ मेरै उमेरको हुनुहुन्थ्यो भने तपाईँलाई पनि त्यो कुराले प्रभाव पार्थ्यो होला होइन। देशको स्थिति परिस्थिति, परिवर्तनप्रतिको चाहना, अनि मान्छेहरूको लगाव, यी सबै परिस्थितिले गर्दाखेरि म अलिकति अब यतातिर तानिएँ भनौँ न, राजनीतितिर तानिएँ, परिवर्तनको आन्दोलनतिर। म त राजनीति भन्दा पनि खास त्यसलाई त म एउटा आन्दोलनै भन्छु,
अहिलेको जेनजी मुभमेन्ट जस्तो।
त्यही त त्यसरी तान्यो। म खास अहिलेको जस्तो यिनी पार्टी, यही जो पार्टीमा छु म अहिले थियो भने म लाग्ने पनि थिइनँ होला क्या। यी जुन राजनीतिक पार्टीहरू छन् यिनको यसो गतिविधि हेर्छु, त्यो बेला एउटा रेभोल्युसन थियो, क्रान्ति थियो, त्यो हिसाबले लाग्यो भनौँ न, आकर्षित गर्यो।
कति सालमा?
2057 साल वैशाख एसएलसी दिइसके पछाडि लगत्तै म काठमाडौँ आएको हुँ। त्यो बेला काठमाडौँमा मेरो माइलो दाई हुनुहुन्थ्यो पुष्पराज बस्नेत, हाल अहिले जनयुद्धको क्रममा बेपत्ता हुनुहुन्छ। सुरेन्द्र दाई हुनुहुन्थ्यो, अहिले राजनीतिमै हुनुहुन्छ उहाँ पनि। अनि उहाँहरूसँगै म पनि काठमाडौँ आएको थिएँ। अब थोर थोरै स्कुल पढ्दाखेरि अलिअलि राष्ट्रिय क्रान्तिकारी, अब माओवादी भन्ने कुरा अलिअलि मगजमा आएको थियो भनौँ न। त्यही सिलसिलामा अब पढाइ सँगसँगै अब सङ्गठनतिर पनि अब जोडिने काम भयो।
भनेको विद्यार्थी सङ्गठन?
विद्यार्थी सङ्गठनमा म जोडिएँ। ठ्याक्कै मलाई गते चाहिँ मलाई याद छैन, त्यो 2057 सालकै कुरा हो होइन, मङ्सिरतिरको कुरा जस्तो लाग्छ अथवा ठ्याक्कै मलाई थाहा भएन। आरआर क्याम्पसमा त्यो बेला आरआर क्याम्पसको हो या त्यो कसको एउटा कार्यक्रम रहेछ क्या, अनि कार्यक्रम रहेछ। त्यस पछाडि हामीलाई त्यहाँबाट अब पोस्टर टाँस्न भनेर, अखिल क्रान्तिकारीको एउटा पोस्टर टाँस्न भनेर त्यहाँबाट हामीलाई एकजना भानु आचार्य भन्ने साथी र मलाई, म अनि अरू पनि एकजना थिएँ, अनि म चाहिँ हेर्ने भनेरै गइरहेको थिएँ त्यहाँ। जाउँ भने जाउँ भनेपछि ल ठिकै छ, म टाँस्न चाहिँ टाँस्दिनँ, म चाहिँ हेर्न चाहिँ हेर्छु है भनेर गएको। भरे पोस्टर टाँस्दा टाँस्दै उहाँहरू त अलिकति भागिहाल्नु फाटाफुट्टा, मैले त के गरेको छु र भने जस्तो गरेर उभिएर बसिरहेको थिएँ। च्यापो समातेर लग्यो मेरो पहिलोचोटि 57 सालमा। त्यो बेला सिंहदरबार चौकीमा लगेको थियो। त्यहाँबाट सिंहदरबारबाट नै सायद 2-3 दिन राखेर हामीलाई त्यहाँबाट छोडिदियो, घर परिवार यताउता यसरी छोडिदियो। छोडिदिए पछाडि अब झन् मलाई त कस्तो भयो भने त्यो गिरफ्तारी अलिअलि यातना दिएको थियो होइन, अझै लाग्नुपर्ने रहेछ भने जस्तो भयो होइन। अनि त्यस पछाडि तपाईँको चाहिँ नि अब सङ्गठनतिर झन् जोडिन थालियो। पछि म उता पशुपति क्याम्पस भर्ना भएँ। म पढाइको सिलसिलामा चाहिँ पशुपति क्याम्पसमा त्यहाँनिर अब हामीले नै, मैले नै सुरुमा राष्ट्रिय क्रान्तिकारी गठन गरेको चाहिँ पशुपति क्याम्पसमा मैले नै गरेँ हो। त्यहाँ अब यता दाईसँग सम्पर्क गरेर, त्यहाँ अरू नेताहरूसँग सम्पर्क गरेर अनि त्यस पछाडि खास तपाईँको चाहिँ नि जीवनको एउटा महत्त्वपूर्ण मोड चाहिँ कहिले भने 2058 साल मा मेरो जन्मदिन थियो। त्यो पुस 14 गते मेरो जन्मदिन हो। अहिले दिदी अमेरिका हुनुहुन्छ, मेरो ठुलो बुवा छोरीले तेरो जन्मदिन पनि छ, आइज न जन्मदिन तेरो मनाऊँ भनेर भन्नुभयो। त्यति बेला सङ्कटकाल सुरु भइसकेको थियो जस्तो लाग्छ मलाई।
58 साल
पुसमा सुरु भइसकेको थियो। मैती देवीमा म जन्मदिन मनाउन भनेर दिदीकोमा गएँ। त्यति बेला मेरो कान्छो भाइ पनि काठमाडौँ आएको थियो, धीरेन्द्र बस्नेत। अनि ऊ र म गयौँ दिदीकोमा। दिदीले केक सेक काटिदिए, बेलुकाको समय थियो। अनि त्यस पछाडि अब हामी सबैजना सुतिसकेका थियौँ। राति एकैचोटि ढोका ढक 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 गरेर कति 11, 11:30, 12 त्यस्तै कति भयो थियो। हामी सबै सुतेका थियौँ त्यो बेला। अब एउटा कोठा थियो, उता मेरो ठुलो बुवा छोरा पनि आउनुभएको थियो, दिदी पनि हुनुहुन्थ्यो, म, भाइ, हामी सबै कोठामा सरल सुतेका थियौँ। अनि दाइले ढोका खोल्नु भएछ। खोलेपछि त्यो बेला म कलेजमा अन्तर्राष्ट्रिय क्रान्तिकारीको इकाइ अध्यक्ष थिएँ, तर अब भर्खर सुरुवात भएको थियो। त्यो बेलासम्म अन्तर्राष्ट्रिय क्रान्तिकारी ठ्याक्कै प्रतिबन्ध पनि लगाइहालेको थिएन क्या, हामी खुल्लै गतिविधि पनि गरिरहेको थियौँ होइन। अहिले चाहिँ आश्चर्य लाग्छ किन त्यस्तो भयो होला भने जस्तो होइन। अनि एउटा हुल पुलिस छिर्यो त्यहाँ, एकजना मधेस मूलको इन्सपेक्टर हुनुहुन्थ्यो, ठ्याक्कै मैले मुस्लिम जस्तो पनि लाग्छ उहाँको, मैले ठ्याक्कै नाम बिर्सेँ मैले अहिले। अनि यहाँ वीरेन्द्र बस्नेत भनेको को हो भन्दै छिर्नुभयो, म त सुतिरहेको थिएँ। अनि म हो भनेपछि अनि मलाई पनि समात्यो, अनि मेरो भाइलाई पनि समात्यो। अनि ठुलो बा छोरा हुनुहुन्थ्यो, उहाँ कुनै सम्बन्धित हुनुहुन्थेन, भाइ पनि कुनै सम्बन्धित थिएन। अनि ठुलो बा छोरालाई पनि, अनि हामी तिनैजनालाई, दिदीलाई चाहिँ लगेन। अनि त्यहाँबाट हामीलाई यता कमल पोखरी थानामा ल्यायो। ल्याएपछि अनि एक दुई दिनमा ठुलो बा छोरालाई चाहिँ अब छोडिदियो। तर म र मेरो कान्छो भाइलाई चाहिँ त्यस पछाडि हनुमान ढोका पठायो। हनुमान ढोकामा तपाईँको चाहिँ नि 1 महिना 1.5 महिना कति हिरासतमा राखे। त्यस पछाडि हामीलाई अब त्यहाँ यातना दिने काम पनि भयो।
त्यो बेलाको हिरासतमा?
हिरासतमा यातना दिने काम पनि भयो। त्यस पछाडि हामीलाई यो आतङ्ककारी तथा विध्वंसात्मक सजाय अध्यादेश 2058 अन्तर्गत कुनै पनि नागरिकलाई शङ्का लाग्यो भन्ने भरमा 3 महिनासम्म थुन्न पाउने अधिकार उनीहरूले त्यसरी निर्माण गरेका थिए। त्यस्तै पुर्जी थमाएर पछि अब मेरो कान्छो भाइ र मलाई जेल पठाए, हिरासतबाट हनुमान ढोकाबाट जेल पठाए। जेल पठाएपछि हामी यता भद्रगोल जेल भद्रबन्दी गृहमा गएर त्यस पछाडि हामीलाई त्यहाँ चाहिँ के प्रत्येक 3 महिना फेरि हनुमान ढोका हिरासत ल्याउँथ्यो, फेरि त्यही पुर्जी थमाउने लाने गर्ने क्रममा पछि अनि 2059 सालमा युद्धविराम भयो होला जस्तो लाग्छ मलाई। त्यो बेला युद्धविराम भएर वार्ता भएर वार्ताको क्रममा अब छोड्यो। त्यो बेला म अन्तर्राष्ट्रिय क्रान्तिकारीको इकाइ अध्यक्ष थिएँ जम्मा त्यहाँ। अनि अब त्यो बेला कुनै त्यस्तो अब म राजनीतिक भन्दा कुनै पनि त्यस्तो क्रियाकलापमा काहीँ कतै केही कुरामा म सहभागी भएको थिइनँ। भूमिगत क्रियाकलापमा भनौँ न, जति गरेको ओपनै क्रियाकलापमा थियौँ। तर अब त्यसरी तपाईँको चाहिँ नि त्यो बेला सायद 15 महिना जति पुसबाट पछि चैततिर सम्बन्धित चैतको 11 गते है कति मैले ठ्याक्कै 59 सालको चैत 11 गते हामीलाई रिहा गर्यो वार्ताको क्रममा।
असफल भएको वार्ता होइन?
असफल भएको वार्ता भनौँ न। अब असफल भन्दा नि अब एउटा सफलताको एउटा खुड्किलो पनि भनौँ, पछि त्यसमै विविध चरणमा टेकेर सफल भयो हो होइन।
त त्यति बेला त असफल
असफलै भयो। त्यस पछाडि फेरि अब युद्धमा फर्क्यो। अब त्यस पछाडि ठ्याक्कै त्यो गिरफ्तार छुटेको 2059 चैतको 11 गते नै रहेछ, अहिले मलाई ठ्याक्कै याद भयो। त्यस पछाडि तपाईँको चाहिँ नि शान्ति चल्यो केही महिना भनौँ, 5-6 महिना वार्ताको क्रममा। अब ओपनै थिए सबै गतिविधिहरू। म विद्यार्थी सङ्गठनमै क्रियाशील थिएँ, पशुपति क्याम्पसमै म क्रियाशील थिएँ। त्यस पछाडि 2060 साल भदौ 11 गते यो कपनको ठ्याक्कै अब त्यो लोकेसन चाहिँ अहिले मैले बिर्सेँ। कपनमा ठ्याक्क अघिल्लो दिन युद्धविराम भङ्ग भएर युद्ध सुरु भइसकेको थियो। भोलिपल्ट म एकजना त्यहाँ साथीलाई भेट्न भनेर गएको थिएँ।
त्यो साथी न पहिला उस गिरफ्तार परेर अब ऊ मार्फत अब मलाई बोलाएर मलाई चाहिँ त्यसरी ट्र्यापमा पारे हो, न त्यो साथी घुसपेटिया थियो। त्यो साथीलाई पछि मैले कहिले काहीँ पनि भेटिनँ, देखिनँ पनि, अहिलेसम्म पनि मैले भेटिनँ।
अहिलेसम्म?
नाम चाहिँ मलाई याद छ, त्यो बेला उसले भनेको नाम बलराम यादव भन्ने थियो। सायद अब यो अहिले उसले अब यो हेऱ्यो भने उसले ममा गर्ला होइन। बलराम यादव त्यो बेला एकजना रविन्द्र समथिङ के एकजना गायक हुनुहुन्थ्यो, कुन मन्दिरमा जान्छौ यात्री भन्ने गीतको गायक, रविन शर्माको घरमा घरेलु कामदारको रूपमा बस्छु भन्ने उहाँले चाहिँ भन्नुहुन्थ्यो र अनि सङ्गठनमा यता एक्टिभ पनि हुनुहुन्थ्यो।
रविन शर्मा।
अनि मलाई चाहिँ लाग्छ उहाँ त्यो बेला उहाँ प्रहरीद्वारा परिचालितै मान्छे हो, शान्ति प्रक्रियामा अब हाम्रो गतिविधि गर्नलाई हामीभित्रै छिराएको मान्छे हो। नत्र त्यस पछाडि त्यो मान्छे मैले कहिले पनि, किनभने एरेस्ट थियो भने त कि त बेपत्ता परिवार भनेर आउनु पर्थ्यो, कि त पछि छुटेर फेरि पार्टी सम्पर्कमा आउनु पर्थ्यो होइन, कहिले पनि आउनु भएन। र अनि उहाँको घरमा बस्नुहुन्थ्यो। अनि अब उहाँ मार्फत मलाई त्यहाँ कपनमा उहाँलाई भेट्न जाँदाखेरि एरेस्ट गर्यो आर्मीले।
के भनेर बोलायो तपाईँले त्यति बेला?
मैले त्यो बेला एकजना हाम्रो कमरेड हुनुहुन्छ, उहाँलाई त्यो पेजर हुन्थ्यो, पेजर गरेको थिएँ, कल ब्याकको प्रतीक्षामा बसिरहेको थिएँ म। अनि मलाई यस्तो पछाडिबाट कोट्यायो क्या, ए त वीरेन्द्र बस्नेत हो? मैले होइन भने। मैले बुझिहालेँ, यसो हेर्छु पुरै सिभिलमा 15-16 जना छन्। अनि एकजना मान्छे त्यसमध्ये यही हो यही हो भने, त्यसपछि मलाई समातिहाल्यो। मैले एउटा जिन्सको ज्याकेट लगाएको थिएँ, त्यही ज्याकेटले मलाई आँखा बन्द गर्ने काम गरेँ, टाउकोमा उ गरेर आँखा छोपेँ। त्यस पछाडि मैले चिच्याएर भने म वीरेन्द्र बस्नेत हो, मलाई चाहिँ यसरी अपहरण गर्यो, एरेस्ट गर्यो भने म चिच्याइ चिच्याइ त्यहाँ म कराएँ, मान्छेले अरूले पनि थाहा पाउन् ताकि म यहाँबाट गिरफ्तार परेँ भनेर। अनि कराउँछस् बोल्छस् भन्दै त्यस पछाडि तपाईँको चाहिँ नि मेरो एउटा अँध्यारो यात्रा सुरुवात भयो। त्यहाँ लागेको मेरो आँखाको त्यो कालोपट्टि सँगसँगै गाडीमा हालिसके पछाडि हातमा लगाएको हतकडी मेरो जीवनको एउटा अङ्ग जस्तै भन्यो भनौँ न। करिबन करिबन त्यो चिजहरू मैले 19 महिना 2 दिनसम्म पहिरिनु पर्यो होइन।
त्यो कालोपट्टि र हतकडी,
त्यो कालोपट्टि र त्यो हतकडीसहित अब त्यहाँबाट मलाई यिनीहरूले अब कहाँ लगे मैले अब त्यति उ छैन। त्यहाँबाट मलाई तपाईँ जहाँसम्म मलाई लाग्छ होइन, त्यो बेला हामीलाई के अरे मलाई एरेस्ट गर्ने फोर्स चाहिँ पुलिसै हो। त्यहाँबाट मलाई अलिअलि याद भएअनुसार एकचोटि मलाई त्यो त्यहाँ लगिसकेपछि टोइलेटबाट बाहिर हेर्न पाएको थिएँ। बाहिर हेर्दाखेरि यो पर यो पुलिसको पेट्रोल पम्प छ नि, सामाखुसी हो, त्यो सामाखुसीबाट बाहिरको त्यो बाटो देखाएको थिएँ क्या मैले।
सामाखुसी,
त्यो त पुलिस हेडक्वार्टरकै त्यो के अरे तालिम केन्द्रको हो नि त होइन। अनि त्यहाँ 7 दिन राखिसके पछाडि त्यहाँ यति भयङ्कर यातना दियो नि, 7 यति भयङ्कर यातना दियो है।
त्यो 7 दिनमा
अब त्यो यातनाको त कुरै त्यो अहिले सम्झेर ल्याउँदा पनि त्यो आङ सिरिङ सिरिङ हुन्छ। त्यो मैले त कुनै त्यो फिल्ममा पनि त्यस्तो देखेको छुइनँ क्या।
जस्तो कस्तो खालको यातना हुन्थ्यो त्यही?
जस्तो अब पिट्ने, करेन्ट लाउने, त्यसमध्ये अनि खुट्टा बाँधेर माथि तपाईँको चाहिँ नि त्यो फेन झुन्डाउने उसमा डोरी राखेको थिएँ, अनि त्यो डोरीमा माथि तानेर झुन्ड्याउने क्या। अनि तपाईँ चाहिँ नि त्यो ब्लड सर्कुलेसन, अब त्यो त शरीरको ब्यालेन्स मिल्दैन, बेहोस नहुँदासम्म त्यहाँ तपाईँको चाहिँ नि झुन्ड्याउने। त्यसरी उनीहरूले 7 दिन जति त्यहाँ राखेपछि एक दिन केही भने छैन, घडाघुडुक घडाघुडुक त्यो आयो, एउटा गाडीमा हालेर लिएर गए। लिएर गइसके पछाडि केही समयको यात्रा पछाडि एउटा हल जस्तो फिल हुने, किन आँखामा त कालोपट्टि बाँधेको छ, थाहा हुँदैन कहाँ लगे के गरे भन्ने पनि थाहा हुँदैन होइन। एउटा हल जस्तो उसमा लगेर राखे। राखे पछाडि त्यहाँ एकजना मैले चिनेको स्वर एक दुई दिन पछाडि है त्यहाँ लगेर राखेपछि तपाईँको चाहिँ नि एउटा चिनेको स्वर त्यहाँ चिच्चाहाट सुनिरहेको थिएँ क्या मैले, को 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 कौतूहलता पनि भइरहेको थियो। अनि त्यो एउटा खाटमा राखेको थियो उहाँलाई। हामीलाई चाहिँ के अरे मलाई चाहिँ तपाईँको चाहिँ नि चिसो सिमेन्टमा एउटा पातलो पातलो मन्डी थियो, त्यो मन्डीमा राखेको थियो। अब हात पछाडि लगेर हतकडी लगाएको थियो। अब अहिले हात अब त्यो त्यसको अनुभव नहुनेलाई त अगाडि पछाडि के होला भने जस्तो हुन्छ, तर पछाडि हुँदाखेरि बस्न पनि अप्ठ्यारो, सुत्न पनि अप्ठ्यारो, सबै थोक गर्न नसकिने क्या। अनि त्यसरी राखेको थियो। अनि पछि थाहा पाएँ कृष्ण केसी, हाम्रो पूर्व विद्यार्थी नेता कृष्ण केसीलाई उहाँलाई समातेर त्यहाँ ल्याएको रहेछ अगाडि नै होइन। अब सबै अब एउटा स्टार्ट त भयो अस्तिदेखि नै, आँखामा कालोपट्टि, हातमा हतकडी। अब अनि त्यहाँ ल्याइसके पछाडि तपाईँको चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण टर्चर मध्येमा करेन्ट लाउने, त्यस पछाडि तपाईँको चाहिँ नि पिट्ने, अनि अर्को के थियो त्यो ड्रममा, त्यो अलकत्राको ड्रम हुन्छ नि, त्यो ड्रम माटोमा गाडेर त्यसमा पानी भरेर टाउको उँभो, के अरे खुट्टा उँभो टाउको उँधो पारेर तपाईँको चाहिँ नि त्यसमा डुबाउने क्या, यो कम्मरदेखि माथिको भाग त्यहाँ डुबाउने। डुबाएर तपाईँको चाहिँ नि अब त्यो त मुखमा, आँखामा, कानमा, नाकमा सबैतिर पानी पस्छ। अनि त्यो बेहोस नहुँदासम्म तपाईँ चाहिँ त्यसरी डुबाउने। अनि अब उनीहरूले चाहिँ खालि के भने अर्को मान्छे पकडा, अर्को भन्ने सूचना माग्ने पार्टीको होइन। अब थाहा भएको पनि माग्ने, नभएको पनि माग्ने होइन। अब त्यसरी अब सूचना दिने कुरा त भएन फेरि होइन। अनि तपाईँको चाहिँ नि त्यहाँ दिनहरू बित्दै गए, यातनाका नयाँ नयाँ तरिकाहरू थपिँदै पनि गए। अब अहिले सम्झेर ल्याउँदा म त्यहाँ पुग्दाखेरि यस्तो हुन्छ नि, त्यो तपाईँको चाहिँ नि ऐठन भए जस्तो हुन्छ होइन।
म तपाईँलाई
म त अहिले त्यहाँ ठ्याक्कै ती पुगिरहेको छु क्या, म त स्क्वास हलमा होइन।
पहिलोचोटि त्यहाँ जाँदा चाहिँ के महसुस भयो अथवा के सम्झिनु भयो, के चाहिँ फिल भयो क्या मनमा?
अब मैले त्योभन्दा पनि अगाडि म एरेस्ट परेको भएको नाताले अब यिनीहरूले के गर्छन् कसो गर्छन् भन्ने कुरा अलिअलि मलाई ज्ञान थियो होइन। अब मलाई सबैभन्दा पहिला त म त्यहाँ पुगिसके पछाडि मैले जे जसरी भए पनि मेरा गोप्य गोप्य कुराहरू मैले जोगाउनुपर्छ भनेर। अनि अर्को के थियो भने म भयङ्कर ठुलो यातना अबको मैले पाउँछु र त्यसको चाहिँ लागि म मेन्टली प्रिपेयर पनि हुँदै थिएँ क्या। जब उनीहरूले समातिसके पछाडि अब उनीहरूले मलाई यसो गर्छन् होला उसो गर्छन् होला भन्नेमा थिएँ। र अनि सबैभन्दा मलाई चाहिँ अब यिनीहरूले मलाई मार्छन् नै भन्ने थियो मलाई होइन। अब त्यो क्षण कसरी म सामना गर्छु होला, जब यिनीहरूले मलाई मार्नुभन्दा 1 सेकेन्ड 2 सेकेन्ड अगाडिको क्षणहरू कस्तो हुन्छ होला, मैले आजबाट भोग्न सुरु गरेँ। अब हुन त अब तपाईँसँग म अहिले कुरा गर्दैछु होइन, त्यस्तो। अनि बिस्तारै मलाई के लाग्न थालेको थियो भने त्यस्तो चिजहरू भोगिँदैछ, यो कुरा कसलाई थाहा हुन्छ होला र, यो त म सँगसँगै जान्छ होला, यिनीहरूले काहीँ मलाई मार्छन्, गाडिदिन्छन् या डराउँछन्, के गर्छन्, त्यो सँगसँगै मसँगै यो सबै कुरा सकिन्छ होला जस्तो लाग्थ्यो होइन। तर आज संयोगले धेरै कुराले अब यत्रो वर्ष पछाडि तपाईँसँग, तपाईँ त्यति बेला केटाकेटी नै हुनुहुन्थ्यो होला होइन, तपाईँसँग बसेर कुरा गर्न पाइयो, सेयर गर्न पाइयो, अरू थुप्रै मान्छेहरूसँग सेयर गर्न पाइयो होइन। यो पाइँदैन कि भन्ने लाग्थ्यो क्या मलाई त्यो बेला, कसैलाई सुनाउनै पाइँदैन कि भन्ने लाग्थ्यो। अनि तपाईँको चाहिँ नि त्यहाँ बस्दै गएपछि यातनाका स्वरूपहरू पनि फेरिन थाले क्या।
चरण पनि हुन्छ त यातना, त्यो मलाई अलिकति चरण वाइज सुनाउनु न।
चरण हुँदो रहेछ। अब
पहिला चाहिँ के गरी स्टार्ट गर्छन् उनीहरूले यातना दिनु?
उनीहरूको सुरुको चाहिँ के रहेछ भने तपाईँको चाहिँ नि पक्राउ पर्ने बित्तिकैको चाहिँ अब यसलाई धेरै कुरा थाहा हुन्छ टाइपले सुरुमा फकाउने, हल्का टर्चर गरे जस्तो गर्ने, तँलाई यस्तो टर्चर हामी गर्दैनौँ होइन, यस्तो गर्दैनौँ भन, सबै कुरा बता, तर बताइनस् भने यस्तो गर्न पनि सक्छौँ भनेर एउटा हल्का यसो सिग्नल दिए जस्तो मात्रै गर्ने। अनि त्यसरी कुरा नआइसके पछाडि अनि स्केल बढाउने, स्केल भयङ्कर स्केल बढाउने, ताकि यो मर्न चाहिँ नमरोस्, र यसलाई चाहिँ अब कुरा फुत्काउन खोल्न पाइयोस् भन्ने टाइपले तपाईँको चाहिँ नि त्यसरी तपाईँको यातना दिने। र यातना दिनेमा चाहिँ खास गरी अहिले पनि भनेँ मैले, एक पिट्ने, त्यो एउटा डोरीलाई बाटेर यत्रो डोरीको बनाएको थियो कि सबैभन्दा बढी चाहिँ त्यसले ढाडमा ड्याम ड्याम हान्दाखेरि पछिसम्म मेरो त पहिला अब यो छालाको पत्रहरू फेरिएर अब त्यो डामहरू गए होइन, नत्र मेरो लगभग 8-10 वर्षसम्म त्यो ढाडमा डाम यो हतकडी लगाएको यस्तोमा तपाईँ चाहिँ नि यो डामहरू पछिसम्म पनि थियो क्या मेरो। अनि त्यस पछाडि तपाईँको चाहिँ नि त्यो भयो फिजिकल टर्चर। अनि अरू अब मेन्टल टर्चर गर्ने। मेन्टल टर्चर चाहिँ कस्तो भने तपाईँको चाहिँ नि ल तँलाई अब आज हामी मार्न लिएर जाँदैछौँ, लिएर पनि जाने होइन। अनि धेरै पटक त मलाई हेर्नुहोस् तँलाई अब हामी यहाँ जिउँदै पुर्ने खाल्डो खने आउँदो रहेछ होइन, अनि त्यो खाल्डोमा तल हाल्ने, अनि माथिबाट बेल्चाले माटो हाल्ने के। सम्झिनु त कस्तो हुन्छ मान्छेलाई त्यो। अब अहिले पो अब केही भएन भन्ने जस्तो होइन, म आफू जिउँदैछु होइन, तपाईँको चाहिँ नि अब मुनि खाल्डामा हालेको छ, अब माथिबाट बेल्चाले माटो हाल्छन् होइन, हाल्दै हाल्दै तपाईँको चाहिँ नि अब मुखमा पर्छ, कता हतकडी पनि बाँधिराखेकै छ होइन, कुनै प्रतिकार गर्ने पनि छैन होइन। अनि त्यो चाहिँ मेन्टल टर्चर क्या। अनि फेरि अलिअलि आधी उधी जस्तो अलि पुरिसके पछाडि फेरि निकालेर लु हेर अब भन् तँलाई हामी पुर्दिनौँ होइन। अनि त्यस पछाडि तपाईँको चाहिँ नि अर्को दिन आउने, अब हेर तँलाई 10 दिन छ, 10 दिन पछाडि तँलाई मार्छौँ, भोलि आउने तँलाई 9 दिन छ, पर्सि आउने 8 दिन, यसै गरी गरी मेन्टल टर्चर गर्ने। अनि तेरो घरमा त त्यो त मरेको भनेर गइसक्यो, हेर तेरो जुठो बारिरहेछन्, यसरी तपाईँको चाहिँ नि मेन्टल टर्चर गर्ने। अनि अर्को के गर्ने भने त्यहाँ बिस्तारै बिस्तारै अरू साथीहरू पनि थपिँदै आउनुभयो कि त्यो बेला। अनि पछि मैले एक दिन के हो भने तपाईँको चाहिँ नि अब उनीहरूकै अब अनुसन्धानको क्रममा मलाई त्यहाँबाट निकालेर अर्को ब्यारेकमा लिएर गएको रहेछन् होइन। कसो कसो गर्दाखेरि त्यो मेरो आँखाको त्यो कालो पट्टी बाँधेको ठाउँ यहाँ मुनिबाट हल्का देखिन्थ्यो क्या। त्यो देखिएकोबाट मैले ठ्याक्कै तपाईँको चाहिँ नि पछि उताबाट फर्काएर ल्याउने क्रममा मैले तपाईँ चाहिँ नि भैरवनाथ गढको गेट देखेँ क्या मैले। मलाई थाहा भयो कि करिबन करिबन 1-1.5 महिना पछाडि हामीलाई राखेको ठाउँ त्यो भैरवनाथ गढ रहेछ क्या।
त्यति बेला थाहा पाउनु?
त्यति बेला 1.5 महिना पछाडि मैले थाहा पाएँ। त्यो मलाई त्यहाँबाट उनीहरूले बाहिर अर्को कुन ब्यारेकमा लगे होइन, त्यहाँ केही सोधपुछ यताउता रहेछ। अनि पछि पछि फर्काएर मलाई त्यही लिएर आउँदाखेरि चाहिँ मैले अनि भैरवनाथ गढ रहेछ। अनि त्यो पछि अलिअलि हामी त्यहाँ बस्दै गएपछि त्यहाँको बानी प्रक्रिया पद्धतिमा अलिकति पनि परियो। अनि हामीलाई राखेको चाहिँ अब त्यो भत्काए भत्काएन थाहा छैन मलाई अहिले, फेरि म त्यो गएको छुइनँ। वरिपरि ठुल्ठुला बिल्डिङ, बिचमा एउटा चाहिँ नि स्क्वास खेल खेल्ने एउटा हल रहेछ। त्यो हलको चाहिँ झ्यालस्याल केही नहुने, अनि माथि माथि भेन्टिलेसन हुने होइन। अनि यतापट्टि दर्शक हेर्ने एउटा अग्लो तपाईँको चाहिँ नि प्यारापिट जस्तो एकापट्टि पछाडिपट्टि त्यस्तो हुने, अनि पछाडिबाट एउटा सानो प्यासेजबाट भित्र छिर्ने। अनि त्यो भित्र छिरेको त्यो हलमा चाहिँ बिस्तारै त्यहाँ चाहिँ विभिन्न खालका मान्छे ल्याएर क्या, कोही अब पार्टीका, कोही गैर पार्टीका, विभिन्न खालका मान्छे ल्याएर त्यो हल पुरै भर्याएको थियो। तर एकअर्कासँग भेट्न दिँदैन थियो क्या, अर्का मतलब कुरा गर्न दिँदैन थियो क्या। अनि उसको बोलीमा बिस्तारै बिस्तारै अनि त्यहाँ आउने आर्मीहरू त्यो जो जो ड्युटी बस्थे त्यो ड्युटी बस्नेहरूसँग गरेको कुराकानीको आधारमा अनि त्यहाँ जिस्क्याउँथे, के गर्थे, अनि सोध्थे क्या, तेरो घर कहाँ हो, के नाम हो, यस्तै यस्तै भन्दा अनि थाहा हुन्थ्यो क्या, यसलाई पनि ल्याएछ, उसलाई पनि ल्याएछ, त्यो पनि रहेछ, त्यो पनि रहेछ भने जस्तो हुन्थ्यो। अनि त्यसरी थाहा हुन्थ्यो।
को को याद छ
त्यो बेला धेरै मान्छे ल्यायो हेर्नुहोस् त्यहाँ, त्यो स्क्वास हल पुरै भरिएको थियो। अनि अर्को एउटा टेन्टमा बाहिरपट्टि त्यो स्क्वास हलको छेउमा टेन्ट टाँगेर त्यो टेन्टमा पनि मान्छे पुरै भरिएको थियो होइन। अब धेरै मेरो अनुमानमा करिबन करिबन 400देखि 500को बिचमा मान्छे त्यहाँ थिए। त्यसमध्ये थोरै मान्छेहरू मात्रै छुटे, धेरै मान्छेहरू उनीहरूले चाहिँ सिद्ध्याए होइन, सिद्ध्याए, मान्छे मारे। हेर्नुहोस्, यति धेरै मान्छे मारे जो बेपत्ता भनिएको छ अहिले करिब 1100 भन्दा बढी मान्छे, सबैभन्दा बढी बेपत्ता बनाउने मान्छे बेपत्ता बनाउने भैरवनाथ गण हो त्यति बेलाको।
भैरवनाथ गणले। थाहा थियो भैरवनाथ गणको बारेमा चाहिँ?
होइन, मैले त्यति बेला त थाहा थिएन होइन, किनभने युद्धविराम भङ्ग हुने बित्तिकै भोलिपल्टै मलाई एरेस्ट गरेको हो होइन। त्यति बेला म तपाईँलाई अघि म भन्दैछु को को हुनुहुन्थ्यो भने जस्तो अब अहिले जीवितै फर्किनेहरूमा म, कृष्ण केसी, हिमाल शर्मा, बिना मगर, विजयदेव भट्टराई, देवराज गुरुङ भन्ने एकजना अर्कै सिनियर, त्यो ठुलो देवराज गुरुङ होइन, अर्को एकजना हाम्रो साथी देवराज गुरुङ हुनुहुन्थ्यो। अर्को हिमाल शर्माको बहिनीलाई पनि समातेर लिएर आएको थियो होइन। अब तपाईँको चाहिँ नि उहाँ हामी त अब फर्क्यौँ, सीमित भने 15-20 जना हामी जीवितै फर्क्यौँ। अब नफर्किनेमा त मेरै कान्छो भाइलाई पनि समातेर ल्याएको थियो, धीरेन्द्र बस्नेत।
तपाईँले थाहा पाउनु भएको थियो भाइ ल्याएको?
भाइ ल्याएको चाहिँ मैले अलिक पछाडि थाहा पाएको। भाइसँग मेरो एक निमेषको भेट भएको छ क्या, म त अहिले प्रसङ्ग तपाईँलाई म भन्छु। अनि दाई पुष्पराज बस्नेत, पुष्पराज बस्नेतसँग चाहिँ त्यहाँ हामी लगभग लगभग 10-12 दिन सँगै भइयो त्यहाँनिर होइन। उहाँ लगायत कति साथी तपाईँ चाहिँ त्यहाँ कोही चिनेका कोही नचिनेका धेरै मान्छेहरू त्यहाँ सिद्ध्याए हेर्नुहोस्, मारे। उनीहरू के गर्दा रहेछन् भने खास गरी बाहिरतिर काहीँ लडाइँ भयो, अब आर्मीले हार्यो भने अब अलि यता विद्रोहीहरू धेरै मरे भनेर देखाउनलाई चाहिँ त्यहाँबाट लिएर गएर त्यहाँ मार्ने क्या। तपाईँको चाहिँ नि यस्तो हृदय विदारक छ। तपाईँ चाहिँ नि भेटेन भने कस्तो पनि गर्ने रहेछ भने त्यत्तिकै तपाईँ चाहिँ नि सडकबाट मान्छे ल्याएर उठाएर पनि लगेर मारेको छ क्या आर्मीले। त्यो सङ्गठनमा, आन्दोलनमा, युद्धमा काहीँ केही कुनै टच नभएका मान्छेहरू पनि तपाईँ चाहिँ नि समातेर ल्याएर जीवित फर्काएन क्या। तपाईँको चाहिँ नि यति धेरै मान्छे हेर्नुहोस्, बुद्धि तामाङ भन्ने मान्छेलाई मारे, निश्चल नकर्मी हामी त्यहीँ भेटेको, निश्चल नकर्मी अहिलेसम्म बेपत्ता भनेपछि त उनीहरूले निश्चल नकर्मीलाई पनि मारे। तपाईँ चाहिँ नि भीमगिरी होइन, हाम्रो त्यहाँ भीमगिरी पनि त्यहाँ निकै समय त्यहाँ बस्नुभएको।
भीमगिरी त अलिक सिनियरै हुनुहुन्थ्यो होइन?
भीमगिरी सिनियरै हुनुहुन्थ्यो। भीमगिरीलाई तपाईँ चाहिँ नि अब अहिलेसम्म सार्वजनिक नभए त उहाँहरूलाई पनि मारे होइन। यति नाम छन् त्यहाँ, यति मान्छे छन्, कति मान्छे त मैले चिन्दिनँ पनि होइन। अनि एउटा तपाईँलाई म एउटा प्रसङ्ग सुनाउँछु। कस्तो भयो भने त्यहाँ बस्दै जाँदाखेरि त्यहाँ धेरै मान्छेहरूमा एउटा रोग आयो क्या, सुन्निने, तपाईँको चाहिँ नि बान्ता गर्ने अनि मान्छे मर्ने। अनि उनीहरू उपचार सोपचार औषधि केही नगराउने उनीहरूले। एक दिन यहीँ तपाईँ चाहिँ नि तपाईँ मत्स्य गाउँ भन्नु होइन, त्यहाँ बुङमती नजिकै छ नि होइन, मत्स्य गाउँकै हो, बुङमती पनि होइन, किन ठ्याक्कै नाम अहिले मैले बिर्सेँ होइन, म सम्झेपछि भनौँला। जस मेरो छेउमा तपाईँले उहाँलाई सुताएको थियो क्या। अनि उहाँलाई तपाईँको चाहिँ नि त्यही सुन्निने रोग लाग्यो है। त्यो सुन्निने रोग लाग्यो, छाड्ने हुँदाहुँदै एकदम सिकिस्त भन्ने थियो होइन। राति सुतेपछि भोलिपल्ट बिहान उठ्दाखेरि यो मान्छे एकदम सिरियस, एकदम हताश। त्यो साथी फेरि चलमलाएको पनि छैन बोले, त्यहाँबाट घिस्याउँदै तपाईँको चाहिँ नि लिएर गयो क्या। अनि पछि हामी सार्वजनिक भएर आइसक्दाखेरि बुझ्यो, साथीलाई न सार्वजनिक गरेछ न घरमा दिएछ होइन, छैन। राजेन्द्र श्रेष्ठ, ठ्याक्कै नाम बिर्सेँ मैले अहिले सत्य। अनि त्यो साथी त्यसरी चाहिँ त्यहाँ डेथ भइसके पछाडि चाहिँ अनि बल्ल तिनीहरूले उपचारमा पनि लगे क्या। त्यो क्रममा तपाईँको चाहिँ नि मलाई पनि तपाईँको चाहिँ नि आर्मीको हस्पिटलमा लिएर गएको थियो क्या। आर्मी हस्पिटल भनेपछि थाहा भयो। अनि त्यहाँ एकजना अब नर्स हो या भिजिटर हो, म चिन्दिनँ, म उहाँको स्वर चाहिँ अझै पनि सुनेँ भने म त्यो स्वर फेरि चिन्छु, तर आँखामा पट्टी बाँधेको भएर मैले मान्छे चिनिनँ मैले होइन, अनुहार चाहिँ। उहाँले मलाई अलिकति मेरो बारेमा सोध्नुभयो क्या। सोधिसके पछाडि अनि मैले के भने नि, मेरो दाई आरआर क्याम्पस पढ्नुहुन्छ, त्यहाँ सोभ्यूमा पनि हुनुहुन्छ, सायद सोभ्यूको सचिव हुनुहुन्थ्यो सुरेन्द्र दाई। यदि तपाईँलाई म प्रति केही दया माया छ भने यस्तो यसरी यसरी ल्याएको छ भनेर गएर दाईलाई सुनाइदिनु भनेर मैले भनेको थिएँ क्या उहाँलाई। अनि पछि छुट्टिसके पछाडि दाईले भन्नुहुन्थ्यो त्यसरी एउटा सूचना आएको थियो भनेर होइन। अनि उपचार गर्न लग्यो क्या त्यो साथीहरू त्यो भएपछि होइन। अनि त्यहाँबाट फर्काएर ल्याएपछि सायद अब हस्पिटलले अब त्यो सुत्ने बस्ने ठाउँको बारेमा कम्प्लेन गर्यो होला होइन। अनि त्यहाँबाट हामीलाई सारेर अर्को ठाउँमा लिएर गयो। अथवा त्यो म त्यो हस्पिटलमा हुँदाखेरि तपाईँलाई भन्छु, त्यो हस्पिटलमा हुँदाखेरि मलाई आइसिआरसीको मेम्बर आएर मलाई हस्पिटलमा भेटेको छ क्या। त्यो चाहिँ आर्मीले पछि बुझ्दाखेरि त्यो हस्पिटलले गडबडी गर्यो भन्ने छ, हस्पिटलको डक्टरले हो न त्यही लेडिजले हो कसले हो मलाई थाहा भएन, त्यो कसले सूचना दियो, आइसिआरसीको मान्छे आएर मलाई हस्पिटलमा भेट्यो। भेटिसके पछाडि त्यो समय भनेको करिबन करिबन वर्ष दिन प्लस बितिसकेको थियो होइन।
तपाईँको।
अब अहिले त तिथिमिति धेरै तलमाथि भए होइन, बिर्सी पनि भनौँ। अनि तपाईँको चाहिँ नि आइसिआरसीले भेटिसकेपछि मैले त्यो भित्रको बारे सबै बयान गरेँ क्या, यो मान्छे छन् यसरी राखेको छ, यस्तो अवस्था छ, सारा कुरा भनेपछि। अनि त्यहाँबाट पछि मलाई फर्काएर लिएर आएपछि किन आइसिआरसीसँग यसरी सबै कुरा भनिस् भनेर मलाई भयङ्कर यातना दियो हस्पिटलबाट आउने बित्तिकै होइन, यसलाई मर्नै दिए भए हुने रहेछ यसलाई यताउता भनेर। अनि आइसिआरसीले त्यो हामी बसेको ठाउँ छापा मार्ने भएछ या के कारण हो, एक दिन बिहान राति नै उठाएर हामी सबैलाई उठाएर तपाईँ चाहिँ हिँड हिँड भनेर त्यहाँबाट हिँडाइ हिँडाइ अर्को ठाउँमा लिएर गयो क्या। अर्को ठाउँमा लिएर गयो। अर्को ठाउँमा लिएर जाँदाखेरि तपाईँको चाहिँ नि अर्को ठाउँमा पनि हामी जस्तै त्यसरी बन्दी राखेको रहेछ। अनि तपाईँको चाहिँ नि के अरे पिसाब फेर्न टोइलेट जान्छु भन्दाखेरि एकैचोटि गडाङगुडुङ लिएर जाने क्या, 5-6 जना 6-7 जना लिएर जाने। त्यो क्रममा त्यो पटक चाहिँ के छ भने त्यहीँ पहिलादेखि नै त्यहीँ भइराखेका पनि अनि हामी त्यहाँबाट यताबाट लगेका पनि एकै ठाउँ भएको भएर एकैचोटि पर्दाखेरि मेरो धीरेन्द्रसँग फ्याट्टै टोइलेटमा भेट भयो क्या, भाइसँग। यस्तो देखिन्थ्यो अलिअलि, टोइलेटभित्रै छिरेपछि चाहिँ थोरै हतकडी खोल्दै हुन्थ्यो, यसो भाइसँग भेट भयो, छक्क परेँ। अनि
तपाईँले चिन्नुभयो कि भाइले चिन्नुभयो तपाईँ?
मैले चिनेँ उसलाई ठ्याक्कै। मैले उसलाई चिन्ने चाहिँ मेरो एउटा के थियो भने उसको त्यो पट्टि यस्तो बाँधेर टाउको दुई तिनवटा कपाल यस्तो उठ्थ्यो क्या उसको। अनि अब ला धीरेन्द्रलाई ल्यायो क्या भने, अनि धीरेन्द्र हो भने हो भन्यो त ऊ पनि भक्कान्ने जस्तो भयो। म पनि एकछिन केही बोल्न सकिनँ होइन, कहाँबाट समातेको भने मैले, अनि उसले कलङ्कीबाट समातेको भनेर, कलङ्की र के अरे कालीमाटीको बिचबाट समातेको भनेर भन्यो। कति भयो भनेको थिएँ मैले, उसले ठ्याक्कै 4-5 महिना अगाडिको कुरा गर्थ्यो जस्तो लाग्यो मलाई ठ्याक्कै होइन। अनि टोइलेटमा अब फेरि आर्मीको ड्युटी कता कता थाहा पनि हुन्छ क्या, आँखा पट्टी बाँधे हुन्छ आफ्नो, त्यो आफ्नो दायरा हुन्छ होइन। अब पछि फेरि भेट होला नहोला भन्ने पनि भएन होइन। अनि त्यस पछाडि गाडाङगुडुङ पाऱ्यो, निकालिहाल्यो होइन। अनि त्यस पछाडि उसँग फेरि भेट्न पाइनँ मैले, कहिले पनि भेट्न पाइनँ।
त्यही नै अन्तिम भेट भयो।
त्यही अन्तिम भेट भयो त्यहाँनिर। अनि तपाईँको चाहिँ त्यहाँबाट टोइलेटबाट फेरि त्यो त्यहाँ त्यति बेला पाल टाँगेको ठाउँ थियो, त्यो पाल टाँगेको ठाउँमा ल्यायो। ल्याएपछि अनि सायद अलि अबेलातिर 2-3 बजी साँझतिर जस्तो भयो होला, फेरि हामीलाई फर्काएर त्यो बिहान जहाँबाट उठाएर लिएर आएको थियो त्यहीँ ल्याएर राख्यो। अनि तपाईँ चाहिँ नि अर्को यातनाको चाहिँ के गर्थ्यो भने यिनीहरूले एकचोटि अचम्म गर्ने के गर्न पनि कहाँबाट सिके, कसले सिकायो, कसले ट्रेन गर्यो उनीहरूलाई होइन। तपाईँ चाहिँ नि सायद त्यो बेलाका घटनाहरू चाहिँ मानवताका हिसाबले हेर्दाखेरि यो संसारमा यति धेरै यातना चाहिँ कसैले कसैलाई दिएन होला क्या। तपाईँको चाहिँ नि के गर्ने भने खाना नदिने क्या, खाना नदिने भन्दा पनि दिने, तर कसरी खाना दिने भने 17-18 घन्टाको फरकमा यति यति ल्याएर दिन्थे क्या तिनीहरूले। एउटा प्लेटमा तपाईँको चाहिँ नि छस्स हालिदियो। अनि त्यहाँ अलिकति दालले त आधा उधी चाहिँ बगाइदियो पनि होइन, सब्जी दिँदैन थिए। अनि म अझै खान्छु भनेर भन्दाखेरि थाल खोज्थेँ कि म त्यही पुगेँ अहिले। थालै खोज्ने कि तिनीहरूले, म अझै दिएन, म अझै खान्छु भन्दाखेरि। अनि मैले त कतिपटक त त्यो बाँड्दा भुइँमा खसेको हुन्छ नि, त्यो भुइँ कोट्याएर त्यो कालो पाप्रो अझै पनि याद छ मलाई, त्यो कोट्याएर खाएको छु। अनि त्यो कसैको अरूको थाल भेट्यो भने त्यो थालको पुछेर पनि खाएको छु। मलाई अझै याद छ, हिमाल शर्मा दाइ बहुत माया गर्नुहुन्थ्यो मलाई। त्यो कहिलेकाहीँ त्यो छेउमा पर्नुभयो भने उहाँले मुछेको भात मलाई हालिदिनुहुन्थ्यो, त्यो खान्थेँ म। अनि त्यस्तो नि महिनौसम्म गर्ने क्या उनीहरू, महिनौसम्म गर्ने। त्यो सँगसँगै तपाईँको चाहिँ नि राति सुत्न नदिने, आयो ए उठ आतङ्ककारीहरू उठ भन्यो, उठ्यो सबैजना उभियो। अनि उभिएपछि ल यिनीहरूलाई 1 घन्टासम्म उभ्या, 1 घन्टासम्म उभ्यायो। अनि 1 घन्टा बस्ने, 1 घन्टा उभिने, 1 घन्टा बस्ने, 1 घन्टा उभिने। अनि त्यस्तो पनि महिनौसम्म चल्यो क्या, सुत्नै नदिने। अब उहाँ बाहिरतिर काहीँ कतै लडाइँ भयो भने अब उनीहरूले हारे के भने आएर त्यहाँ यातना दिन सुरुवात गर्ने,
फ्रस्ट्रेसन निकाल्ने
गर्ने। अनि त्यहाँबाट उठाएर कति साथीहरूलाई लगेर पछि सुन्दाखेरि त्यहाँ भेटेका साथीहरू फलानु भिडन्तमा मार्यौँ भनेर आर्मीले तपाईँको चाहिँ नि रेकर्डमा ऊ राखेको छ। एकजना जालन्धर बास्तोला भन्ने इलामको साथी हुनुहुन्थ्यो, ती हुनुहुन्थ्यो उहाँ। उहाँलाई तपाईँको चाहिँ नि नुवाकोटको एउटा कुन भिडन्तमा, अझै पनि सायद आर्मीको रेकर्डमा त छ, नुवाकोटको एउटा भिडन्तमा तपाईँको चाहिँ नि मार्यौँ भनेर त्यसरी पनि आयो होइन। म तपाईँलाई अर्को एउटा सुनाउँछु। जस्तो मलाई समातेर ल्याएको त्यहाँ 3 महिना जति भएको थियो। एकजना बाहिर यातना दिएको सुनिन्थ्यो क्या, लगभग 2-3 घन्टादेखि यस्तो तपाईँको चाहिँ नि चिच्याहाट सुनिराखिएको छ, भित्र बाहिर चिच्याएको सुनिरहेछ, कता कता त्यो स्वर सुने जस्तो चिने जस्तो पनि लाग्छ होइन। अनि एकछिनमा त्यो हलभित्र प्रवेश गरेँ क्या। हामीलाई त्यति बेला नामले त्यहाँ बोलाउँदैन थियो क्या, हामी सबैलाई नम्बर दिएको थियो। अनि एउटा रातो कपडामा तपाईँको चाहिँ नि टालोमा त्यहाँ नम्बर लेखेको हुन्थ्यो। अनि त्यो नम्बरको माला लाउनु पर्ने, त्यो लाएर बस्नुपर्ने। मेरो नम्बर 22 नम्बर थियो। ओए 22 नम्बर 22 नम्बर भन्दै आयो मलाई। अनि म 22 नम्बर भनेपछि म उठेँ। उठेपछि त्यही मालामा यस्तो समातेर डोर्याउँदै डोर्याउँदै त्यो स्क्वास हलको त्यो जुन प्यासेज भयो नि त्यो प्यासेजमा पुर्याएपछि मलाई त्यहाँ अब आँखापट्टि बाँधेछ, कता कताबाट कता भयङ्कर पिटे हेर्नुहोस्, टाउकोमा, हातमा, खुट्टामा, जिउमा जताततै पिटे। पिटेपछि म त्यहाँ लगभग अर्धचेत भएपछि मलाई घिस्याउँदै घिस्याउँदै त्यो बाहिर त्यो अघि जो चिच्याइराखेको मान्छे छ त्यो चिच्याइराखेको मान्छेको छेउमा पुर्याएँ। पुर्याएर मेरो पट्टी खोलिदिएँ त्यहाँ। करिबन करिबन 3 महिनाको बिचमा पहिलोपटक मेरो पट्टी त्यहाँ खोलिदिएँ। खोल्दाखेरि अनि यसो हेरेँ, त्यो आर्मीहरू जति जम्मै के अरे आँखा मात्रै देखिने ब्ल्याङ्कफोल्ड लगाएका रहेछन् क्या, अरू नदेखिने, आँखा चाहिँ खुल्ला भएको, आँखा हेर्न मिल्ने गरी लडिरहेको मान्छे त मेरो आफ्नै दाइ पुष्प दाइ हुनुहुँदो रहेछ क्या त्यहाँ अघिदेखि जसलाई यातना दिइरहेको थियो। पानीले पुरै भिज्नु भएको थियो। त्यही ड्रम मैले तपाईँलाई अघि भनेको ड्रम मैले त्यति बेलै देखेको त्यस्तो ड्रम रहेछ, पानी डुबाउने कि मान्छे त्यहाँ, त्यो ड्रम छेउमा थियो। हिलै हिलो हुनुहुन्थ्यो दाइ। चिन्छस् भने मैले चिन्छु भने, को हो भने मेरो दाइ हो भने, अनि दाइलाई पनि मेरो भाइ हो भने। अनि त्यहाँबाट फिल्म जस्तै गरे क्या यिनीहरूले, तपाईँ चाहिँ नि दाइलाई पिट्ने अनि मलाई सोध्ने, मलाई पिट्ने दाइलाई सोध्ने। दाइले एउटा भनेको मलाई चाहिँ, मलाई मार, म केही भन्दिनँ, ऊ पनि म जस्तै क्रान्तिकारी हो, उसलाई पिटेर मलाई गलाउन र मलाई पिटेर उसलाई गलाउन सक्दैनस् तिमीहरूले। उसले अब दाइले भनेको एउटा मलाई अझै याद छ, "I want to die for your bullet" भनेर भनेको थियो क्या त्यहाँ त्यति बेला उसले। अनि त्यस पछाडि उनीहरूले के कसो, अब मलाई लाग्यो दाइलाई पनि समातेछ, कहाँबाट समात्यो होला, कसरी समात्यो होला भनेर मलाई लागिरहेको थियो। अनि मलाई त्यही स्क्वास हलमा ल्यायो। दाइलाई चाहिँ त्यो बाहिरपट्टिको टेन्टमा राखेको रहेछ क्या। अनि केही दिन पछाडि दाइलाई पनि त्यही स्क्वास हलमा लिएर आयो कि, आएछ क्या। म कसरी थाहा पाएँ भने त्यहाँ चाहिँ पिसाब लाग्यो भने मलाई पिसाब लाग्यो भन्नु पर्थ्यो क्या। अनि त्यस पछाडि उसले पाँच छजना भएपछि अनि सबैलाई एकै एउटै हुलमा लगेर टोइलेटमा लिएर जान्थ्यो। अनि अब दाइको स्वर मैले चिनिहालेँ पिसाब लाग्यो भनेपछि। अनि मैले पनि मलाई पनि पिसाब लाग्यो भने, मलाई पिसाब लागेको थिएन तर पनि भनेँ मैले, किनभने त्यो लाइनमा त्यहाँ सँगै लिएर जान्छ भनेर संयोगले तिनीहरूले सँगै लिएर गए। सँगै लिएर गए। लिएर गएपछि मैले एकचोटि एउटा संस्मरण पनि लेखाएको थिएँ विषयमा। अनि लिएर गएँ। लिएर गएपछि टोइलेटभित्र सबैलाई हाल्यो। हालेपछि अब पुष्प दाई पनि त्यहाँ पनि पाँच छजना अरू निक्ले, पुष्प दाई र म चाहिँ एकछिन त्यहाँ बस्यौँ क्या। अनि दाइले के भन्नुभयो भने, झन्डै मारे सालेहरूले भनेर भन्नुभयो। अनि मेरो यो सर्ट यहाँ टाँसिएको छ, घाउ छ मेरो, निकाल्दैन भनेर भन्नुभयो कि। अनि मैले निकाल्न खोज्दा मेरो पनि यो औँलाको यो नङ चाहिँ उनीहरूले त्यो सनासोले च्यापेर मेरो यो नङै निकालेको हो कि, पछि नयाँ पलाएको नङ हो यो। निकाल्न खोजेँ, मेरो यो हातबाट पिप आयो। अनि दाइको सर्ट पुरै टाँसिएको थियो, मैले सर्ट निकालिदिन खोजेको, त्यो घाउको पाप्रा निक्लेर ब्लड आयो कि। अनि दाइको त सबै औँलामा तपाईँ चाहिँ नि आलपिन रोपेको थियो क्या, सबै हातको औँलामा, सबै औँलामा आलपिन रोपेको थियो। अनि त्यति बेला अलिकति गफ गर्ने मौका पाएँ मैले। धीरेन्द्रको के छ भनेर सोधेँ मैले। धीरेन्द्र एरेस्ट परेको छैन भनेको थियो, तर दाइलाई थाहा थिएन रहेछ। दाइलाई समातेको 10-12 दिन पछाडि धीरेन्द्रलाई भाइलाई पनि समाते रहेछ होइन। अनि दाइको त्यो ढाड अझै पनि मेरो दिमागमा आउँछ क्या, अझै सम्झिन्छु म। अनि त्यस पछाडि त्यो ढाडको सर्ट निकालिदिन सकिनँ मैले, उसको त्यो दुख्यो भन्यो, त्यहाँ चाहिँ टाँसिएको रहेछ पुरै, तपाईँ चाहिँ नि पिपे ब्लड बग्यो, बगेपछि अनि मैले चलाउन सकिनँ। त्यस पछाडि एकछिन पछाडि उनीहरू आर्मीहरू नै आइपुगे, ओइ तिमीहरू निक्ली गफ गर्छ त्यहाँ भन्दै हप्काउँदै आयो। अनि त्यस पछाडि दाइलाई ए यिनीहरू त दाजुभाइ पो यहाँ बसेछन् भनेर दाइलाई त्यहीँबाट टेन्टमा लग्यो। म तपाईँको चाहिँ नि यतापट्टि स्क्वास हलमा मलाई ल्याएँ। त्यसको 2 दिन पछाडि फेरि पुष्प दाइलाई बोलेको सुनेँ क्या त्यहाँभित्र, मेरो जुत्ता छ यहाँ भन्दै हुनुहुन्थ्यो क्या, जुत्ता छ जुत्ता छ जुत्ता लिन आएको भन्दै हुनुहुन्थ्यो। त्यस पछाडि मैले पुष्प दाइको स्वर फेरि त्यहाँ कहिले पनि सुनिनँ र अहिलेसम्म पनि अब बेपत्तै बनाएको छ। अब हामीले त्यहाँ करिबन करिबन मलाई लाग्छ 2061 सालको माघ महिना हुनुपर्छ। हामीलाई, मैले अघि तपाईँलाई एउटा प्रश्न थियो, हामीलाई हस्पिटलबाट लिएर आइसके पछाडि त्यो स्क्वास हलबाट चाहिँ सारेको थियो कि अर्को ठाउँमा लिएर गएको थियो क्या, सङ्ख्या पनि घटाएको थियो। हामी त्यहाँ 20-22 जना, 20-22 जना होइन, त्यस 30-35 जना थियौँ। अरूलाई कता कता लग्यो, कति मार्यो के गर्यो होइन, त्यहाँ राखेको थियो। अनि तपाईँको चाहिँ नि त्यो ठाउँमा चाहिँ एउटा कम्पाउन्ड जस्तो, अनि बाहिरपट्टि एउटा टोइलेट थियो, टोइलेट जानु पऱ्यो भने त्यो बाहिरपट्टिको टोइलेटमा त्यहाँ लिएर जान्थ्यो क्या। अनि त्यसको लिडरसिप चाहिँ कृष्ण केसी दाइले गर्नु हो होइन। एउटा तपाईँको चाहिँ नि हामीलाई त्यो भुइँ सफा गर्न लिएर गएको थियो क्या। भुइँ सफा गर्न लिएर जाने क्रममा चाहिँ केसी दाइले डट पेन भेट्नु भएको रहेछ। आर्मीलाई के कसो गर्ने फकाएर के के कसो कसो गरेर हामी एउटा सबैले त्यहाँ भए जतिले एउटा निवेदन लेखेर आइसिआरसीमा निवेदन पठायौँ। आर्मीको सिपाहीले जो माया गर्थ्यो, तल्लो लेभलकाहरूले अलिकति माया गर्थे क्या, हाकिमलाई देखेको बेला चाहिँ फाफाफुफू गरे जस्तो गर्ने, तर माया गर्थे क्या। अब उनीहरू त अब हामी हेर के धेरै गर्न सक्दैनौँ, ल यति चाहिँ गर भनेपछि आइसिआरसीमा एउटा हामीले निवेदन लेख्यौँ, सबैले सिग्नेचर गरेर निवेदन पठायौँ। उसले लगिदियो पनि, पछि थाहा भयो त्यो निवेदन पनि हामीले हेर्न पायौँ, लगिदिएछ। अनि त्यति भएपछि चाहिँ पछि हामी सबैलाई युद्धबन्दी नम्बर दिएर आइसिआरसीसँग आर्मीले पनि एक्सेप्ट स्वीकारेर हामीलाई त्यो पालमा लगे पछाडि चाहिँ तपाईँको चाहिँ नि अलिकति सेक्युरिटीको ठाउँमा त्यो कुराहरू पनि भयो, तल्लो लेभलकोहरूले त्यति गरे होइन। र अब त्यो ठाउँमा आइसके पछाडि करिबन करिबन माघको महिना हुनुपर्छ, एक दिन फेरि अचानक तपाईँको चाहिँ नि हामी सबैलाई उठाएर गाडीमा हाल्यो। गाडीमा हालेर हाल्ने क्रममा त्यो जो माया गर्ने सिपाहीले एउटाले आएर मेरो कानमा खुसुक्क भन्यो क्या, हेर बस्नेत, आज तिमीहरूलाई शिवपुरी लाँदैछ, शिवपुरी लगाएको कोही पनि जिउँदै फर्केका छैनन्, अब सायद तिमीहरूको यो अन्तिम यात्रा हो, अब तिमीहरू पनि फर्किँदैनौ भनेर भन्यो क्या उसले। ओहो, अन्तिम यात्रा, म त आफ्नै अब मलामी गइराखे जस्तो फिल भयो क्या मलाई। अब दृश्यमा के छ भने अबको केही घन्टामा अब हामी मारिँदैछौँ, कोही कसैसँग बोल्ने अनुमति छैन, बोल्न पनि पाउँदैन, को छ छेउमा थाहा हुँदैन, किन आँखामा पट्टी बाँधेको छ होइन तपाईँ चाहिँ नि। अनि त्यहाँबाट हामीलाई यसरी बाँधेको, पछाडि बाँधेको हतकडी खोलेर दुईजनालाई एउटा हतकडी, यता पनि यता पनि लाइनै धेरैजना कतिजना थियौँ मलाई याद पनि भएन, ट्रकमा हाल्यो। ट्रकमा हालेपछि तपाईँको चाहिँ नि त्यो माथि तिरपालले छोप्यो, छोपेपछि ट्रक सुरु अगाडि बढ्यो।
तपाईँहरूलाई?
ट्रक अगाडि बढ्यो। अनि ट्रक अगाडि बढिसके पछाडि बढ्दै जाँदा बढ्दै जाँदा तपाईँको चाहिँ नि मनमा के फिल हुन्छ भने अब शिवपुरी लिएर जाँदैछ, के गर्छ, कसरी मार्छ होला भन्ने दिमागमा चाहिँ, मेरो दिमागमा चाहिँ के छ भने अरू केही छैन। अनि मैले सर सम्झेँ क्या त्यहाँबाट यात्राक्रममा मैले स्कुल पढेको सम्झेँ, स्कुलका साथीहरू सम्झेँ, घर परिवार सम्झेँ, आमालाई सम्झेँ, भाइ दाइ सम्झेँ, पार्टीका साथीभाइहरू पनि सम्झेँ। सम्झिँदै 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 अब लाँदैछ, गइँदैछ, जाँदैछ। अब भैरवनाथगढबाट गाडी बाहिर निक्लियो, निक्लेपछि महाराजगञ्ज पुग्यो, महाराजगञ्जबाट अब उँभो लाग्यो। हुँदै हुँदै तपाईँ चाहिँ नि धेरै माथि गयो। त्यो कल्पना मात्रै छ, देखाएको छैन, किनभने आँखामा पट्टी बाँधेको छ। त्यो आर्मीले त्यो भनेको कुरा मेरो दिमागमा छ। निकै माथि लगिसके पछाडि पहाडको बाटो हिँडेको त थाहा हुन्छ नि त, यसरी हाइट लिएको। अनि तपाईँको चाहिँ नि गाडी रोकियो। गाडी रोकेपछि उनीहरूको कुरा अनुसार त्यो बिचमा बाटो खराब भएको रहेछ। बाटो खराब भएको कारणले गर्दाखेरि अब यिनीहरूलाई यहाँबाट गाडीमा लान सम्भव छैन, अब उतारेर हिँडाएर लिएर जाने भने हो। त्यो कुन ठाउँ हो कहाँ हो थाहा छैन, तर अब हामी सबैलाई निकालेर हिँडाउन थाल्यो। हिँडाएर अलिक माथि लग्यो। लगेपछि अब मनमा त छ अब म मार्न लिएर गएको। अनि सबलाई उभ्यायो। उभ्याएपछि हतकडी खोलो। अब मनमा के छ भने हतकडी खोलेरै मार्ने रहेछ भन्ने लाग्यो। एकैचोटि अब गोली हान्छ होला, कहाँ हान्छ भन्ने छ क्या अब मलाई चाहिँ। क्या अब अरू के सोचेको छन् थाहा छैन है। अनि कहाँ गोली हान्छ होला भने अब सम्झिने आँखा यस्तो आँखा चिम्मा गरेर केही देखिँदैन, यताबाट हान्छ कि यताबाट हान्छ कि यहाँ छ कि त्यहाँ छ कि थाहा छैन होइन। अनि त्यस पछाडि हतकडी तपाईँको चाहिँ खोलेको त के को खोल्थ्यो भनेपछि त अघि यस दुईजनाको लगाएको थियो, अहिले सिङ्गल सिङ्गल पछाडि भन्यो घुँडा टेक भन्छ। घुँडा टेक भनेपछि अब घुँडा टेकिएकै अवस्थामा थियो। सम्झिनुहोस् अब त्यो दृश्य। पछि पछि मैले त्यो युट्युबतिर त्यो उता आतङ्कवादीहरूले इराक सिराक कतातिर हाने जस्तो सम्झिन्छु अहिले चाहिँ। अनि घुँडा टेकेर बसिया छ। त्यहाँबाट अब कतिजनालाई त्यहाँ राख त्यो पनि थाहा छैन। तर अब म लगायत अरू केही साथीहरूलाई चाहिँ फेरि त्यहाँबाट हामीलाई के भयो, तिनीहरूको प्लान के चेन्ज भयो I don't know, थाहा छैन। त्यहाँबाट हामीलाई समात फेरि हिँडाएर अलिक परसम्म लिएर गएर अर्को गाडी चढायो या होइन, त्यो बिर्सेँ मैले, अर्को गाडी होइन होला सायद। हामीलाई हिँडाएरै लिएर गएर एउटा कोठाभित्र पुर्यायो है। त्यही माथि शिवपुरीको ब्यारेक होला सायद, त्यो ब्यारेकभित्रको एउटा कोठामा कोचेर हामीलाई त्यहाँ चाहिँ 30-35जना कति लगेको थियो, हामी 16-17 जनालाई चाहिँ त्यहाँभित्र कोच्यो। अब अरू मान्छे कता लग्यो के गर्यो, अब त्यहाँ ठ्याक्कै गोली चलेको नजिकै चलेको आवाज पनि सुनेनौँ हामीले होइन। त्यहाँभित्र लगेर हाल्यो। त्यहाँ लगेर कोठामा कोचेको, अब एकछिनमा खोल्छ होला, अब त्यहाँ उभिने मात्रै ठाउँ छ, बस्ने ठाउँ छैन। त्यो साँगुरो कोठामा त्यसरी कोच्या छ। अनि एकैचोटि भोलिपल्ट बिहान मात्रै ढोका खोलेर त्यहाँबाट अलिकति यसो अर्कोतिर पनि गरेर सारेर सुत्न हुनसम्म बनायो। त्यहाँ एक महिना जति बसिसके पछाडि त्यहाँबाट हामी तिनजना, एकजना लक्ष्मण खनाल भन्ने साथी हुनुहुन्थ्यो, एकजना भाइकाजी घिमिरे भन्ने हुनुहुन्थ्यो, चितवनकै, चिन्नुहुन्छ चिन्नुहुन्न तपाईँ, अनि एकजना म, तिनजनालाई निकालेर भाग लिएर गाडीमा हाल्यो। गाडीमा हालेर मलाई एकजना सुबेदार हुन्थ्यो मान्छे, तिन मान्छेको नाम बिर्सेँ मैले, त्यो चितवनतिरकै हुन्थ्यो मान्छे पनि, तिनले भाग्यमानी रहेछस् भने क्या उनले मलाई चाहिँ। त्यहाँबाट हालेर तपाईँ चाहिँ नि सन लिएर आए उही पुरानो स्क्वास हल, जो स्क्वास हल हामीले करिबन करिबन 7-8 महिना 8-9 महिना अगाडि छोडेको थियौँ, त्यो हलमा लिएर गयो भैरवनाथ गढमा।
भैरवनाथ गढमा।
अनि त्यस पछाडि त्यो हलमा मेरो आँखाको पट्टी खोलिदियो। त्यहाँ एकजना मान्छे थियो, त्यसको नाम अझै पनि याद छ मलाई, विवेक विष्ट। उनी त्यही बेला मेजर थिए त्यहाँ। हामीलाई भैरवनाथ गणको ङ गुल्ममा राखिएको रहेछ, त्यो ङ गुल्मको गुल्मपति हुन् सायद, उनी मेजर थिए। अनि उनले चाहिँ आँखा मात्रै देखिने त्यो कालो ऊ लगाएका थिए, फेस देखिँदैन थियो, तर बोलीले मैले चिनेँ भनौँ न। अनि त्यस पछाडि त्यसले मलाई अलिकति अब मुख छाड्ने गाली गर्ने त्यस्तै उस्तै गऱ्यो अरे। अनि फेरि एकछिनमा ल तँलाई शिवपुरीमा मर्न लेखाएर हिँड्छ त, अब नयाँ ठाउँमा जाने हो त, अब यहाँबाट अब तँलाई हामी बिदा गर्दैछौँ भन्यो उनले। मलाई पहिलो पटक त्यहाँबाट आशा पलायो क्या, अचम्मको आशा पलायो। त्यसले भाग्यमानी रहेछस् भनेको छ, त्यसले आएर पट्टीसट्टी खोलेर त अर्कै ठाउँ जाने होस् पनि भनेको छ होइन। अनि गाडीमा हालेर अब त्यति बेला चाहिँ अब हामी छाछ छुच्छ सुन्थ्यौँ, त्यहाँबाट आर्मीकै सिपाहीहरूले पनि भन्थ्यो भनौँ न, सूचनाको स्रोतहरू केही पनि थिएन। सार्वजनिक गर्नुपर्ने मान्छे चाहिँ त्यहाँबाट सुन्दरी जल लिएर जान्थ्यो क्या। अब मेरो मनले सुन्दरी जलको यात्रा सुरुवात गर्यो, किनभने अब भाग्यमानी रहेछस् भन्दैछ, उता अब अर्कै ठाउँ जान्छस् पनि भन्दैछ होइन। अनि त्यस पछाडि भैरवनाथगढबाट गाडी निक्लेर तपाईँको चाहिँ नि अब मनको गाडी निक्लिँदै तपाईँको चाहिँ नि महाराजगञ्ज, महाराजगञ्जबाट यता चाबेलतिर लाग्यो, चाबेलबाट तपाईँ चाहिँ नि यता सुन्दरी जलको यात्रा अब बौद्ध जोरपाटी हुँदै लाग्यो भन्ने छ। तर सुन्दरी जलसम्मको यात्रा पुरा नहुँदै जस्तो अब त्यता त अब जामसाम नपर्नु पर्ने, गाडी जाममा पर्यो, दिमाग खलबलियो मेरो, अब सुन्दरी जल होइन कि क्या हो जस्तो पनि पर्यो। तर पनि अब यिनीहरूले सार्वजनिक गर्न लाँदैछन् भन्ने जस्तो चाहिँ मलाई भइरहेछ होइन। अनि त्यहाँबाट तपाईँको चाहिँ नि केही समयको यात्रा पछाडि एउटा कम्पाउन्डभित्र गाडी रोकियो। रोकेपछि तपाईँको चाहिँ नि ओह्राल्यो, ओह्रालेर भित्र लग्यो। भित्र लगिसके पछाडि एउटा कोठाभित्र लग्यो। कोठाभित्र लाँदासम्ममा मलाई के लागिरहेछ भने अब यिनीहरूले सार्वजनिक गर्ने रहेछन् भन्ने लागिरहेछ मलाई।
बाहिरबाट ढोका लक गर्यो। लक गरिसकेपछि एकछिन पछाडि फेरि आएर मलाई लगाइराखेको पट्टी पनि खोलिदियो, हतकडी पनि खोलिदियो। सोचेँ कि अब यो यिनीहरूले सार्वजनिक गर्ने रहेछन्। अनि त्यस पछाडि तपाईँको चाहिँ नि एकछिन पछाडि त फेरि अर्को एउटा पट्टी, अर्को हतकडी, निल सबै पो लगायो त्यहाँ। अनि त्यत्तिकै बस्यो रातभरि। अब कोही सोध्न पनि आएन, केही पनि आएन। भोलि बित्यो, पर्सि बित्यो, पर्सि बित्यो, दिन त कति बित्यो बित्यो। त्यहाँबाट त के र कहाँ ल्याएर राख्यो थाहा पनि छैन होइन। अनि एउटा कोठा एक्लै राखेको छ। अनि के अनुमान पाएँ भने बाहिर तालचा लगाएको हुन्थ्यो। अनि त्यो तालचा घडाघुडी खोल्दा जस्तो 10-15 सेकेन्ड जति लाग्थ्यो। त्यसपछि म त्यो हतकडी पछाडि लगाएको खुट्टा मुनि नगाएर अगाडि ल्याउँथेँ। अनि पट्टी पनि खोलेर माथि सारेर बस्थेँ क्या म। अनि उसले त्यो चाबी खोल्दा ओर्दा यस्तो पारेर अनि गरेर बसिहाल्थेँ। अनि त्यो भएपछि अनि एक दिन त्यो झ्याल थियो, त्यो झ्यालमा तपाईँको चाहिँ जम्मै ऊ लगाएको रहेछ, कालो टेप लगाएको रहेछ क्या बाहिर नदेखियोस् भनेर। अनि एक ठाउँ थोरै ठाउँ त्यत्रो ठाउँ तपाईँको चाहिँ नि त्यो देखिने ठाउँ थियो। त्यहाँबाट देख्दाखेरि सिधा उतापट्टि के देखिन्थ्यो भने फुटबल ग्राउन्ड देखिन्थ्यो। अनि त्यो फुटबल ग्राउन्ड पछि बुझ्दा चाहिँ त्यो बुद्धि विकास फुटबल ग्राउन्ड छ नि लगन खेलको, याद छ तपाईँलाई? हो, त्यो ग्राउन्ड रहेछ। मैले त्यहाँ दुईवटा त फुटबल टुर्नामेन्टै हेरेँ त्यहाँ बसेर। सबैभन्दा अप्ठ्यारो ठाउँको दर्शक सायद मै होला क्या। दुईवटा टुर्नामेन्ट हेरेँ क्या मैले। अब कुन कुन टिम सहभागी त थाहा भएन मलाई होइन, तर त्यहाँ मेरो आफ्नै टिम पनि भयो एउटा होइन। त्यहाँबाट कस्तो हेर्दाखेरि देखिन्थ्यो उतापट्टि पुरै ग्राउन्ड देखिन्थ्यो होइन। अनि त्यो उतापट्टि चाबी खोल्यो भने अघि आएर म यसो गरेर बसिहाल्थेँ होइन। अनि एक दिन डाकाहरूलाई त्यो प्वाल पनि तपाईँको टालिदिएँ क्या, कहाँबाट थाहा पाएछन् होइन। अनि पछि बुझ्दाखेरि म अनि एक दिन एउटा सिपाहीले ढोका खोलेर मसँग गफ गर्यो क्या, उसैले भन्यो क्या, उसैले भन्यो होइन यो चाहिँ नि राजदल ब्यारेको लगन खेलको भनेर। अनि पछि मलाई पनि त्यहीँ ल्याएको रहेछ, मसँग ल्याउने अरू तिनजना साथीलाई पनि त्यहीँ ल्याएको रहेछ। त्यहाँ ल्याएको करिबन एक महिना जस्तो पछाडि तपाईँको चाहिँ नि एक दिन बाहिर निकाल्यो, टेलिभिजन क्यामेरा छ, सबै छ, यस्तै स्टुडियो जस्तो होइन। अनि एउटा पेपर दियो, अनि ल यो पढ, अनि तँलाई हामी सार्वजनिक गर्छौँ। अनि यसो हेरेँ, अब त्यो पुरै नभएका कुराहरू पार्टीमा यस्तो हुन्छ, बलात्कार हुन्छ, यो हुन्छ, पैसा यताउता मान्छे मार्छन् भनेर पुरै अब पार्टीको विरुद्ध लेखिएको दस्तावेज मतलब ऊ रहेछ क्या उनीहरूको एउटा विज्ञप्ति जस्तो। अब त्यो चाहिँ मेरो भोइस हो भनेर मैले पढेर अनि त्यो अनुसार भन्नुपर्ने त्यो कुरा गर्न मैले स्वीकार गरिनँ। अब के गर्नुहुन्छ हौ तपाईँहरू, मलाई मार्नु नि बरु, अब यत्रो समय अब किन भात खुवाएर राख्नुहुन्छ, किन यसरी दुःख गर्नुहुन्छ तपाईँहरू, दुःख नगर्नुहोस्। म यसै भने मैले, मलाई मार्नुहोस्, मलाई मारेकै ठिक छ, अब म यो पढ्दिनँ पनि भन्दिनँ पनि, जे गर्नुहुन्छ गर्नुहोस् भनेपछि मलाई भयङ्कर, मैले त्यो पिटाइवाला यातना नभेटेको चाहिँ अलिक समय भएको थियो, 6-7 महिनै भएको थियो होइन। भयङ्कर ठुलो यातना दिएको थियो त्यो बेला, त्यति भनेपछि पिटाइ।
पिटाइ।
अनि तर मैले त्यो कुरा मैले अस्वीकारै गरेँ, बोलिनँ मैले। त्यसको 6-7 दिन पछाडि फेरि अचानक केही नभनिकन निकालेर गडागुडुङ निकालेर गाडीमा हालेँ। गाडीमा हालिसके पछाडि अलिक पर पुगेपछि आँखाको पट्टी खोल्थेँ। यसो हेर्छु मैले कहिले नदेखेको ड्रेस त्यहाँ मैले देखेँ क्या। अब प्रहरीको ड्रेस पनि थाहा थियो, आर्मीको ड्रेस पनि थाहा थियो होइन। त्यो बेला एउटा ड्रेस बनाएर रहेछ क्या, यो के उ थियो नि, एउटा जोइन्ट फोर्स बनाएको थियो नि यिनीहरूले, एपिएफ होइन, यो आर्मी र पुलिसको जोइन्ट फोर्स बनाएको थियो।
एपिएफ?
ए होइन होइन, पुलिसको चाहिँ त्यो अर्को त्यो फौजी ड्रेस थियो नि पुलिसको, कम्ब्याट ड्रेस थियो नि, त्यति बेला थियो, अहिले त त्यो युज गर्दैन होला पुलिसले होइन।
कम्ब्याट
त्यो ड्रेस भएका मान्छे छन्। पछिपट्टि यसो गर्दाखेरि अनि के कहाँ ल्यायो बाबा यो के हो भने बुझेको छैन है मैले केही पनि। अनि सुइँ गाडी गएर एक ठाउँ रोक्यो, रोकेपछि बाहिर निकाल्यो, निकाल्दाखेरि 19 महिना 2 दिन पछाडि फर्मल्ली मेरो आँखाबाट पट्टी खोलिएको थियो।
यसो हेरेँ, नखु सुधार गृह भनेर लेखेको छ, नखु जेल पुर्याएर रहेछ क्या।
जेलमा लगेपछि तपाईँको 19 महिनापछि बल्ल पट्टी खुल्यो।
अनि एकैचोटि म त मान्छे अब जेल पुग्दा त मान्छे त दुःखी हुन्छ नि होइन। मैले जीवनमा नि सबैभन्दा खुसीको क्षणै त्यही हो क्या मेरो, त्यो जेलको ढोका अगाडि। त्यो अघि हेर्नुहोस्, अब त्यो कैयौँ, अब यो छोटो समयमा कति सम्झेँ कति सम्झिनँ, यस्ता क्षणहरू छन् कति छन् क्या मसँग त। हेर्नुहोस्, हरेक एउटा क्षण तपाईँ चाहिँ नि एउटा फिल्म बन्ने जस्तो कथाहरू छन् क्या। अनि त्यहाँ पुगेपछि अनि अब त्यहाँबाट भित्र हालिदिएर उनीहरू फर्केपछि अब जेलको यात्रा सुरुवात भयो होइन। यो च्याप्टर अर्को नयाँ चरणमा प्रवेश गर्यो। म यति खुसी भएँ त्यहाँ पुग्दाखेरि, यति खुसी भएँ। एकजना उत्तम अधिकारी भन्ने साथी मलाई रिसिभ गर्न आउनुभयो, त्यहाँ पुरानै बन्दी हुनुहुन्थ्यो, मैले चिनेकै थिएँ। उहाँ आउनुभयो, उहाँले लिएर जानुभयो। म त्यति बेला राम्रोसँग जस्ट भर्खर यो जन्मेको पाडो जस्तो कि टेक्न नसक्ने हुन्छ नि, यसो टेक्न नसक्ने, हिँड्न नसक्ने, उठ्न नसक्ने, म एकदम शारीरिक रूपले धेरै कमजोर थिएँ क्या म। तर त्यो बिचमा मैले कतिपटक तपाईँको चाहिँ नि अनेक खन्नका कुराहरू आए होइन। तपाईँको चाहिँ नि एकचोटि मैले तपाईँको त्यो जब त्यो रातदल ब्यारेक भने नि मैले त्यो प्वाल साल पनि टाल्दिएँ। अब म सुसाइड गर्ने पनि मैले प्रयास गरेँ क्या मैले। अहिले अचम्म लाग्छ होइन, यो कुरा मैले अहिलेसम्म कसैलाई भनेको थिइनँ मैले यो होइन। तर त्यो पनि थिएन क्या मलाई। म अब यसरी त अब अरू 6 महिना बाँच्छस् र त्यस पछाडि तँलाई निकालिदिउँ कि तँ बरु मर्छस् भन्दा म त 6 महिना चाहिएन, बरु मलाई मुक्ति देऊ म भने। उनीहरूले नदिएपछि म आफै गरौँ कि भन्ने कोसिस पनि गरेँ क्या मैले, तर त्यो मेरो कोसिस सफल भएन होइन। अनि तपाईँको चाहिँ नि त्यस्ता क्षणहरू पचाएर आयो, अहिले सम्झिँदाखेरि उदेक लागेर आउँछ है। अब
जस्तो चाहिँ तपाईँले चाहिँ देखेको या भोगेकोमा चाहिँ एकदमै त्यो हृदय विदारक यातना चाहिँ कस्तो थियो सम्झिनुहुन्छ?
मलाई एकदम अहिले पनि आङ सिरिङ सिरिङ हुने भने चाहिँ त्यही तपाईँ चाहिँ नि खाल्डोमा हालेर होइन, माथिबाट बेल्चाले माटो हाल्दै जाँदाखेरि होइन, जिउँदै पुरिराखेको छ क्या। अब त्यो कुरा मलाई एकदम अरू बेला पनि बेला बेला म झस्किन्छु, सपनामा निन्द्रामा पनि म झस्किन्छु होइन। अनि एउटा त्यो भयो। अर्को मलाई एकदम हृदय विदारक लाग्ने भनेको चाहिँ जुन मैले अघि पनि भनेँ, मैले पुष्प दाईको तपाईँको चाहिँ नि त्यो सर्टको अझै अहिले पनि मलाई एकदम त्यो जलजली छ क्या। अहिले मेरो यो औँला दुख्छ त्यो उसको सर्ट तान्दाखेरि, अनि त्यहाँबाट निक्लेको रगत पिप यी कुराहरू। अनि तपाईँको चाहिँ नि त्यो खान नदिएर महिनौसम्म खान नदिएर त्यो प्लेट खोसाखोस भएको होइन, ती कुराहरू मलाई एकदम जीवन कहिले पनि म त्यो बिर्सिने चाहिँ होइन कि म अझ कस्तो नि ठ्याक्कै त्यहीँ पुग्छु क्या म त। त्यो सम्झिने बित्तिकै, त्यो कुरामा जाने बित्तिकै म ठ्याक्कै त्यहीँ पुग्छु म।
अरूलाई चाहिँ कस्तो खालको यातना दिएको?
सबै प्रायः त्यहाँ हुने साथीभाइहरूले यो सबै यो साझा कुरा हो, मेरो मात्रै कुरा होइन, अरूले पनि यो कुराहरू भोग्नु भएको छ। अनि अझ के गर्थ्यो भने एउटा देव गुरुङ भन्ने साथी थियो, अनि अर्को गोविन्द घिमिरे भन्ने साथी हुनुहुन्थ्यो, अनि म, हामी तिनजना चाहिँ अलिक भर्खर त्यो बेला चाहिँ 18 19 20 ए 20 21 20 21को थियौँ हामी। अनि त्यो विवेक विष्ट भन्ने मान्छेलाई चाहिँ के मजा लाग्ने भने हामी तिनजनालाई कुट्न मजा लाग्ने त्यसलाई। अनि ए मैले कुट्ने गरेको मान्छे अगाडि आइज भने अनि अगाडि गइदिनु पर्ने, अनि उसले कुट्नेहरूलाई मस्त कुट्थ्यो, केही बिना कारण क्या, केही छैन विषयवस्तु त्यत्तिकै। अनि त्यस पछाडि अनि त्यो कुटाइ गरेर अनि एक दिन त गोविन्द घिमिरेले त यहाँ कुट्न तेरा हरेक एक एक तेरो रिपोर्ट बाहिर गइरहेछ भन्यो भने उसले उसै भने भन्न चाहिँ कसले रेकर्ड बाहिर लगिरहेछ त भनेर तपाईँको चाहिँ नि फेरि अब त्यसको अनुसन्धान फेरि कुट्ने होइन। अनि अब यो मैले आज तपाईँसँग चाहिँ अब यातनाको विषय मात्रै कुरा, अब तपाईँसँग अलि तपाईँले यही तरिकाको कुरामा जाउँ भन्ने पनि थियो र मैले गरेँ। त्यो थुप्रै कुराहरू छन् त्यहाँ।
त्यहाँ हाम्रो आफ्नै प्रकारको कम्युनिकेसन सिस्टम हामीले डेभलप गरेका थियौँ होइन।
त्यो नि जाउँ न जाउँ न।
हामीले चाहिँ त्यहाँ दुई खालको कम्युनिकेसन चाहिएको थियो कि, एउटा बाहिरसँग कसरी सम्पर्क स्थापित गर्ने होइन, अर्को हामी हाम्रो बिचमा पनि एउटा समाजै बन्यो नि त। हामी त 18, 19, 20 महिनासम्म तपाईँ चाहिँ एकै ठाउँ जस्तो भयो होइन। अब सम्झिनु न, एकअर्कामा बोल्न नपाउने, हेर्न नपाउने, सुन्न नपाउने मानिस हामी सँगसँगै छौँ। त्यहाँ आफ्नै प्रकारको तपाईँ चाहिँ नि समाज डेभलप हुँदो रहेछ क्या त्यसरी। र हाम्रो सूचना केन्द्र चाहिँ त्यो टोइलेट थियो, त्यो अघि भने मैले एउटा त्यो पालको बाहिर एउटा टोइलेट थियो भनेर। त्यो सुरुमा त हामीसँग कुनै त्यस्तो डेभलप थिएन, तर महिनौ भएपछि त्यहाँ एउटा बाँसको ढुङ्ग्रो थियो क्या। त्यो बाँसको ढुङ्ग्रोमा डट पेन र त्यहाँ चाहिँ अब त्यो कहिलेकाहीँ भेटिएका तपाईँको चाहिँ नि बिस्कुटका खोल, चुरोटका खोल, यस्तो यस्तो हामी त्यहाँ कलेक्सन गरेर त्यो उसमा राख्थ्यौँ। अनि त्यो कुरामा चाहिँ अनि हामीले लेखेर त्यहाँ छोडिदिने, अर्कोले गएर हेर्ने, अर्कोले गएर हेर्ने गएर हामीले जुन तपाईँलाई अघि मैले भने त्यो सबैले निवेदन लेख्ने भन्ने कुरा त्यहाँनिर भएको सूचनाको आधारमा हामीले त्यो निवेदन लेखेको हो। अनि कोही कोही मान्छेहरू यसरी आइपुग्थे होइन, जो मान्छे चाहिँ तपाईँको चाहिँ नि अब निर्दोष हो भनेपछि अनि त्यो छुट्ने भएपछि उसलाई हामी यसरी गर उसरी गर भनिदेऊ भनेर भन्थ्यौँ। त्यहाँ एउटा प्रसङ्ग छ क्या, त्यो बारे किन यति धेरै यातनामा गयो भन्दाखेरि एउटा रिभेन्स जस्तो पनि छ त्यहाँ। एकजना तपाईँलाई याद छ कि छैन, सायद कर्नेलै हुनुपर्छ, किरण बस्नेत भन्ने कर्नेल, त्यो बानेश्वरको एपेक्स कलेज छेउमा त्यति बेला माओवादीले उहाँलाई चाहिँ सुट गरे रहेछ होइन। उहाँको भाइ राजु बस्नेत भैरवनाथ गढको गणपति हुनुहुँदो रहेछ
त्यति बेला।
त्यति बेला। अब त्यसको पर्सिपल्ट मलाई एरेस्ट गरेको
उहाँको पर्सिपल्ट।
होइन। अनि तपाईँको चाहिँ नि, तर अब मैले यति भन्दा भन्दै म माओवादी पार्टीमा आबद्ध भए पनि म युद्धवाला बम बारुदवाला क्रियाकलापमा चाहिँ म सहभागी भएको मान्छे होइन, कहिले पनि होइन।
एउटा आस्था चाहिँ थियो।
आस्था पनि हो। म सङ्गठनमा सक्रिय भएँ, म राजनीतिक काममा सक्रिय भएँ, म त फौजी काममा चाहिँ म कहिले पनि लागेको मान्छे होइन होइन। र तपाईँको चाहिँ नि त्यो अनुभव मसँग छैन फेरि, मतलब अब त्यति बेलाको सङ्घर्षमा विभिन्न खालका क्रिया क्षेत्रहरूमध्ये म चाहिँ खास राजनीतिक काममा नै लागि परेँ होइन, त्यो अनुभव मसँग छ, तर युद्धको अनुभव त मसँग छैन। अनि त्यो भएको कारणले पनि राजु बस्नेतले चाहिँ अब एक्स्ट्रा यातना दिने क्या। अनि त्यहाँ एउटा घटना छ, एकजना ड्राइभर हुनुहुँदो रहेछ, उहाँको मलाई अहिले पनि नाम थाहा छ, याद छ मैले, त्यो मान्छे मैले भेटेँ भने त चिन्दिनँ, उहाँले यो सुन्नुभयो भने मसँग सम्पर्कमा आइदिए हुन्थ्यो जस्तो पनि लाग्छ। मेरो साह्रै त्यहाँको चाहिँ एकदम हितैषी साथी हुनुभएको थियो कि, प्रदीप सार्की भन्ने नाम हो उहाँको,
उहाँ चालक।
चालक। अनि उहाँको सहचालक हुनुहुन्थ्यो तपाईँ चाहिँ नि ग्याल्जी शेर्पा भन्ने नाम, उहाँहरूको नाम ग्याल्जी शेर्पा, ड्राइभर खलासी, ड्राइभर खलासी भनेर भन्थ्यो त्यहाँ, तर जस ग्याल्जी शेर्पा सहचालक हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ कस्तो केसमा ल्याएर राति समातेर अब अलिकति यातना दिएपछि किरण बस्नेत तत्कालीन कर्नेललाई गोली हानेको मै थियो भनेर प्रदीपले भन्नुभएछ, ग्याल्जीले हो भने अनि उहाँहरू दुईजनालाई समातेर लिएर आएको थियो कि 8-9 महिना राख्यो कि उहाँहरूलाई राख्यो, भयङ्कर यातना दियो। जबकि उहाँहरूलाई ल्याएको 2 महिना पछाडि नै थाहा भयो कि उनीहरूलाई पनि थाहा भइसक्यो, कन्फर्म भयो कि यिनीहरू होइनन्, माओवादी होइन, केही छेकछन्दै थाहा छैन भन्ने पनि थाहा भयो उहाँहरूलाई, आर्मीलाई।
किन भनेर छन् त उनीहरूले?
उनीहरूले यातना दिएर यातना सहन नसकेर अनि हो भनेपछि छोड्छ, यातना दिँदैन भनेर हो भनेर रहेछन् क्या उनीहरूले पछि।
ए, त्यत्तिकै शङ्काको भरमा लिएर आयो,
शङ्काको भरमा लिएर आयो, लिएर आएर यातना दियो, यातना दिएपछि अनि हो भने।
हो भने छोड्छ भने।
त्यहाँ एउटा हामीले कम्युनिकेसनको एउटा त्यो अपनाएको थियौँ। त्यो ग्याल्जी भन्ने अब सायद भाइ नै हुनुहुन्छ होला, उहाँले हाम्रो लागि धेरै ठुलो साहस गर्नुभयो क्या। उहाँको एउटा सेन्डो थियो, सेतो सेन्डो। त्यो सेतो सेन्डोमा तपाईँ चाहिँ नि त्यहाँ टोइलेटमा गएर कृष्ण केसी दाईले पुरै चिठी लेख्नुभयो त्यसमा। त्यो ग्याल्जीले त्यो सेन्डो लगाएर अनि त्यो माथि अरू कपडा लगाएर उहाँ छुट्नुभयो क्या पछि। त्यही लगाएर पनि उहाँ कति दिन त्यहाँ बस्नुभयो होइन। त्यस पछाडि उहाँ छुट्ने जस्तो हामीले छनक पायौँ क्या, अब ग्याल्जीलाई चाहिँ छोड्दैछ भन्ने भएपछि ग्याल्जीले हाम्रो लागि उहाँले त्यो नगरे पनि हुन्थ्यो। कस्तो डरलाग्दो ठाउँ थियो त्यो कुरा, यदि थोरै मात्रै एक्सपोज भएको थियो भने ग्याल्जीलाई नै मार्थे त्यहाँ, तैँले किन यसो गरिस् भनेर। त्यो सेन्डो उहाँले पछि मानवाधिकारवादी सङ्गठनमा उहाँले पुर्याउनु भयो क्या, पछि पुर्याउनु भयो। हामीले पछि पनि त्यो भेट्यौँ, हेऱ्यौँ होइन।
सेन्डो देख्नु।
त्यो सेन्डोमा चाहिँ लेखेको थियो कि हामी यस्तो यस्तो, हामी यतिजना यसरी छौँ, यहाँ यो ठाउँमा छौँ भनेर हामीले त्यो विवरण लेखेर पठाएको थियौँ। हाम्रो कम्युनिकेसन सिस्टम चाहिँ त्यस्ता हुन्थे होइन, कोही छुटेर जाने हुँदैछन् भन्ने उनीहरूले बताइदिन्थे। अनि अर्को पनि एउटा छ, अब उहाँको नाम मलाई अहिले पनि याद छ, तर उहाँको नाम मैले लिँदिनँ। एकजना आर्मीको सिपाही हुनुहुन्थ्यो, हाम्रो हिमाल शर्माको बहिनी हुनुहुन्थ्यो सरिता शर्मा दिदी, हाम्रो त दिदी नै हो। दिदीसँग एउटा सुनको सिक्री थियो क्या, त्यो सुनको सिक्री थियो। पछि त्यहाँ आर्मीको एउटा सिपाहीलाई कन्भिन्स गरेर यो सिक्री तिमीलाई दिन्छौँ, हाम्रो यो सूचना के अरे आइसिआरसीमा लगेर पुर्याइदेऊ र प्रमाणस्वरूप दिदीको घरमा गएर ग्रुप फोटो छ, ग्रुप फोटो लिएर आऊ, त्यसपछि तिमीलाई हामी यो सिक्री दिन्छौँ, यो सिक्री जस्तै एउटा डुप्लिकेट बनाएर लिएर आऊ, त्यो डुप्लिकेट चाहिँ यहाँ दिदीले लाउनुहुन्छ, तिमीले ओरिजिनल चाहिँ तिमीले लानु भनेपछि उसले त्यति गरिदियो क्या। घरबाट फोटो पनि लिएर आयो, हामीले त्यो लेखेको चिठी पनि पुर्याइदियो होइन, हामी सिक्री पनि दिदीले दिनुभयो। अब त्यसरी पनि हामीले चाहिँ अब बाँच्नका लागि अनेक उपायहरू अपनाइयो क्या। र अनि धेरै चाहिँ सिपाहीहरूले आफै पनि माया गर्नुभयो क्या, बिना प्रलोभन पनि। त्यहाँ एकजनाले मलाई अझै याद छ, आर्मीको एकजना सिपाहीले त्यहाँ हाकिमले उहाँलाई चाहिँ हामीलाई यातना कम भयो भनेर उसलाई भन्दै गर्दाखेरि ती टोपी खोलेर फालेर यस्ता आमा चकारी गाली गर्दै यस्ता म जागिर खाँदिनँ भनेर तपाईँको चाहिँ नि झगडा गर्दै गरेको पनि सुनियो क्या। र अनि के गर्दो रहेछ भने अब त्यो बेला त्यसो भनेर जागिर यताउता विद्रोह गर्नेलाई हामीलाई जस्तै ट्रिट गर्ने क्या। त्यो भएपछि डरले पनि तपाईँको चाहिँ नि अब गर्न डराउने होइन। अनि यस्ता कुराहरू पनि अब त्यहाँ भोगेर आइयो। र अब यहाँसम्म आइपुग्दाखेरि मलाई अन्तमा के भन्छु, आज हामी खास राजनीतिक भन्दा पनि अब यस्तै कुरा, व्यवहारिक कुरा, जीवनका भोगाइका कुराहरूमा हामी गयौँ होइन। यहाँसम्म आउँदाखेरि अब आज
अनि होइन अझै त्यो हामी उसमा छौँ नि।
हजुर,
कारागारबाट चाहिँ कहिले छुट्नु?
कारागारको चाहिँ तपाईँको चाहिँ नि के अरे नखुमा लगेर हाल्यो। हालिसकेपछि त्यहाँ सिआरसी र डिआरसी भन्ने हुँदो रहेछ। हामी अगाडिपट्टि कहीँ डिआरसी होला, अहिले मैले बिर्सेँ, त्यहाँ डिआरसीमा बसिएको थियो। अब त्यहाँ चाहिँ अब अरू पनि थुप्रो पहिलादेखिकै साथीहरू त्यहाँ थुप्रो हुनुहुन्थ्यो होइन। अनि हाम्रो छुट्टै मेस हुन्थ्यो, हामी आफ्नै मेसमा खाना खाने, के गर्ने, अनि अध्ययन गर्ने, पढ्ने। त्यहाँ चाहिँ अब अरू यातना हुँदैन थियो होइन, पढ्ने। अनि त्यहाँ जाने बित्तिकै फेरि कस्तो भयो भने ज्ञानेन्द्रको होइन, ज्ञानेन्द्रको त अगाडि नै हो नि होइन। त्यति बेला टेलिफोन प्रयोग गर्न दिने भन्ने नियम थियो क्या बन्दीहरूलाई पनि। तर त्यो नियम त्यहाँ हामी जाने बित्तिकै जस्तो त्यो नियम कटौती गर्यो। कटौती गरेपछि आस्थाको बन्दीहरूले हामीले आन्दोलन गर्ने भन्ने भयो। म होइन 15 दिन पनि 20 दिन पनि भएको छैन म जेल पुगेको। अनि त्यसपछि धेरै सुविधाहरू कटौती गर्यो क्या त्यहाँ, जेलको बन्दीहरूको सुविधा कटौती गर्यो। कटौती गरेपछि ल त्यो सुविधाहरूको निम्ति आन्दोलन गर्ने भन्ने भयो। आन्दोलनमा आमरण अनसन बस्ने, 5 जना आमरण अनसन बस्ने भन्ने भयो। अब त्यस्तो अवस्थाबाट गएको मान्छे म बस्छु भने क्या, म साथीहरूले नबस नबस भन्दै थिएँ, होइन म बस्छु, म बसेँ, म पनि बसेँ। अरू एकजना रमेश तिमसिना भन्ने साथी पनि बस्यो। दिपक देवकोटा अहिले पिएचडी गर्दै हुनुहुन्थ्यो, चाइनाको फोटो हेरिरहेको थिएँ, उहाँ पनि बस्नुभयो। र हामी 5 जना, अरू एक दुईजना बिर्सेँ मैले। एकजना मधेसको साथी हुनुहुन्थ्यो मण्डल, हरिमण्डल भन्ने, उहाँ पनि बस्नुभयो। हामी 14 दिन आमरण अनसन बसिसके पछाडि अब आमरण अनसनलाई त अनेक भनेर बदनाम गर्छन्, तर त्यस्तो पुरै ड्युटी बस्ने उनीहरू पनि हामी पनि एकदम तपाईँ चाहिँ नि रियल आन्दोलनको रूपमा हामी गइरहेको। 14 दिन पछाडि तपाईँको चाहिँ नि यहाँ त अब आमरण अनसन भयो खुद्रुको सुतो अनि सिलाइन हाल्यो, सिलाइनबाट सबै चिज प्राप्त हुन्छ। अनि 14 दिन बसिसकेपछि त्यो हाम्रो मागहरू पुरा भएपछि हामीले आन्दोलन फिर्ता लियौँ। अनि त्यस पछाडि तपाईँको चाहिँ नि अब जेलमा थुप्रै बन्दीहरूमध्ये अलिक अलिक कम उमेरका चाहिँ अलिक भर्खरका चाहिँ मध्येमा चाहिँ म पनि थिएँ क्या। म त्यहाँको एउटा रबिन मुखिया भन्ने साथी हुनुहुन्थ्यो त पाँच थरको होइन, अनि हामी सँगै हुन्थ्यौँ। अब त्यहाँ तपाईँको चाहिँ नि अध्ययन गर्ने, पढ्ने पुस्तकहरू प्रशस्तै थिए, अनि दिउँसोभरि पढ्ने, बेलुका पढ्ने। अनि त्यहाँ सानो सानो ग्राउन्डहरू पनि थियो, फुटबलहरू खेल्न, भलिबल खेल्न पाइन्थ्यो, खेल्ने बस्ने, त्यसरी बितायो। र अनि एकचोटि तपाईँको चाहिँ एकजना विजयदेव भट्टराई भन्ने भाइ, त्यति बेला ऊ पनि तपाईँको चाहिँ नि त्यहीँ भैरवनाथ गढमै पनि आएको भाइ, उसलाई पछि हामीलाई भन्दा अलि अगाडि उनीहरूलाई सुन्दरी जल लग्यो होला। सुन्दरी जलबाट नखु लिएर आउने क्रममा चाहिँ त्यहाँको आन्तरिक प्रशासन भन्ने हुन्छ क्या, त्यो बन्दी कैदीहरूकै, त्यो चाहिँ आस्थाको बन्दी राख्दैन, त्यो अरू अरू अपराधमा आएका मान्छेहरू राखेर त्यो आन्तरिक प्रशासन बनाएर त्यो बन्दीहरू दमन गर्ने काम गर्ने क्रममा आउँदा आउँदै उनीहरूलाई यातना दिएछ। यातना किन यातना दिस् भनेर हामी त्यहाँ तिनीहरूको आन्तरिक प्रशासनमा म लगायत गएको थियौँ। त्यसै दिन त्यहाँ मातृका यादव पनि लिएर आउने कुरा भइरहेको थियो। म चाहिँ अलिकति हरेक कुरा चाहिँ अलिक अन्याय अत्याचार चाहिँ म नसहने, विरोध गरिहाल्ने। मलाई कस्तो थियो भने मातृका यादव आउने, मातृका यादवसँग जेल बस्दाखेरि धेरै कुराहरू सिकिन्छ होला भनेर एउटा चाहिँ नि ठुलो एउटा उत्साह जस्तो पनि भइरहेको थियो कि आउँदै हुनुहुन्छ भनेपछि। त त्यसै दिन तपाईँ चाहिँ नि मलाई मातृका यादव आउनुभन्दा अगाडि नै त्यहाँबाट जेल सरुवा गरेर तपाईँको यो डिल्ली बजार कारागार लग्यो। डिल्ली बजार कारागारमा बस्न थालिसके पछाडि त्यति बेला मलाई कुनै मुद्दा लगाएको थिएन। आतङ्कवादी तथा सजाय अध्यादेश भन्ने थियो, त्यो अध्यादेश अन्तर्गत पछि त्यो दिन महिना थियो, पछि 6 महिना राख्न पाउने भन्ने थियो। 6 महिनाको पुर्जी सकिएको थियो, अर्को 6 महिनाको पुर्जी ल्याएर थमायो। थमाएपछि मैले त्यहाँ साथीभाइहरू मार्फत वकिल लगाएर सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हालेँ। हालिसके पछाडि सर्वोच्च अदालतले रिहाईको आदेश दियो, लडाइँकै युद्धकै बिचमा। 2062 साल पुसको महिना हो, पुस नै हो, पुस 2-3 गतेतिर। त्यहाँ बस्ने क्रममा चाहिँ त्यहाँको त्यो इन्सपेक्टर हुनुहुन्थ्यो सुरक्षा प्रमुख जेलको, उहाँसँग राम्रो सम्बन्ध भएको थियो। उहाँलाई चाहिँ त्यहाँ जति पनि माओवादी आस्थाका बन्दीहरू अदालत विभिन्न प्रक्रियाबाट रिहा हुन्छन्, उनले त्यहाँको प्रशासनले चाहिँ उता आर्मीलाई खबर गर्ने, अनि आर्मीले आउने, अनि त्यो गेटबाट फेरि समातेर लिएर जाने, कतिलाई त बेपत्ता पनि बनाउने, कतिलाई फेरि मुद्दा हालेर घुमाइ फेरि त्यतै ल्याउने भन्ने थियो। त्यो बेला चाहिँ उनले मलाई अलि माया गर्थे, उनले त्यो गरेनन्, मलाई रिहा नै गरिदियो। अनि मलाई लिन आउनु, रिसिभ गर्न आउनु भएको थियो बुवा, बुवासहित अरू मानव अधिकारवादी सङ्घ सङ्गठनहरू थुप्रै आएको थिए। आएपछि स्वाट्टै तपाईँको चाहिँ नि त्यहाँबाट गाडीमा चढेर गइयो, त्यहाँबाट ट्याक्सी ठिक पार्नु भएको रहेछ, ट्याक्सीमा चढेर गयो। ट्याक्सी बिचमा रोकेर ट्याक्सी भाडा दिएर मैतीदेवी मन्दिरबाट बुवा र म निक्लेर त्यो पछ्याएको हुनसक्छ के भनेर स्वाट्टै निक्लेर कुद्दै कुद्दै अलिक पर गएर अर्को ट्याक्सी चढेँ। 10-15वटा ट्याक्सी फेरेँ मैले त्यो दिन। अनि लास्टमा हामी कपनतिरै पुग्यो भनौँ न। अनि कपनमा जुन ठाउँमा एरेस्ट परेको थिएँ त्यही ठाउँमा सेल्टर लिएर बसेँ। त्यो ठाउँ ठ्याक्क कसको घर थियो मलाई याद भएन, अहिले बुवालाई थाहा छ, त्यो सोधेर म पत्ता लगाउन सक्छु। अनि त्यस पछाडि त्यहाँ केही दिन बसिसके पछाडि कसरी हुन्छ पार्टी सम्पर्क गर्नु पऱ्यो भन्ने सोचमा थिएँ म। त्यहाँबाट एकछिन पछि आएर यता मेरो एकजना गाउँको दाई हुनुहुन्थ्यो श्याम आचार्य, उहाँको रुम थियो किर्तिपुरमा, त्यहाँ पढ्नुहुन्थ्यो। त्यहाँ कसो कसो पत्ता लगाएर श्याम दाईकोमा गएर म हप्ता दिन जति बसेँ। अनि त्यहाँबाट मेरो लेखनाथ दाईसँग सम्पर्क भयो क्या, लेखनाथ नेउपानेसँग। अनि लेखनाथ नेउपानेसँग सम्पर्क भएपछि उहाँहरू हेटौँडा हुनुहुँदो रहेछ। अनि म यहाँबाट तपाईँ चाहिँ नि कलङ्कीबाट गाडी चढेर हेटौँडा पुगेँ। हेटौँडाबाट तपाईँको चाहिँ नि त्यहाँ त्यहाँ उहाँहरूले दिएको लोकेसनमा पुगेँ। लेखनाथ दाइहरू आउनु भएको रहेछ थिएन। अनि त्यहाँ लोकेसनमा जाँदै गर्दाखेरि त अब झोलासोला बोकेको छु, सो मान्छे अब म त अब भर्खर गिरफ्तार परेको, माओवादी हो कि आर्मी हो कि जो देखेँ नि यसले भए मलाई समात्छ कि जस्तो मलाई साइको परेको थियो क्या त्यो बेला। अनि एउटा सुनेँ मैले, अलि माथि जान दिउँ न भनेर सुनेँ क्या मैले त्यहाँ। भर्खर एरेस्ट छुटेर आयो, फेरि गिरफ्तार परिने भइएछ भन्ने परेको छ है मलाई। अलि माथि गएपछि एउटा होटलमा बसेर खाजा खानु पऱ्यो भनेर खाजा अर्डर गरेँ। अनि होटलवाला साउनीलाई मैले सोधेँ, यहाँ आर्मी पुलिस आउँछ कि आउँदैन भनेर। अनि त्यहाँ वरतिर परतिर एकदम सशङ्कित भयो त्यहाँ चिया नास्ता गर्नेहरू। अनि त्यस पछाडि उनीहरूको यसो गतिविधि हेर्छु, मलाई टार्गेट गरिरहेछन् क्या। अनि साउनीले कहिले आर्मी आउँछन्, कहिले माओवादी आउँछन्, कहिले के आउँछन् भन्न थालिन् तिनले होइन। अनि त्यति गर्दा गर्दा उनीहरू मलाई अब पक्ड्ने जस्तो भइसक्यो है त्यो वरिपरिकाले। त्यति गर्दा एकजना सुरेश गौतम भन्ने दाई हुनुहुन्थ्यो, लेखनाथ दाईसँगै हुने, मैले पहिल्यै चिनेको, उहाँलाई देखेँ। उहाँ त निस्फिक्री हुनुहुन्छ फेरि, अनि बाँकी टोली मलाई पक्ड्न खोजिरहेछ भनेपछि अनि सुरेश दाईलाई, दाई म वीरेन्द्र भने चिने चिने भन्दै आउनुभयो, बाँकी हाँसे क्या त्यो अघि मलाई पक्ड्न खोज्ने, त्यो त सबै माओवादी रहेछन् क्या पछि। अनि कहाँ अब सुरेश दाईलाई थाहा भएको म आउँदैछु भनेर, अरूलाई थाहा थिएन। अनि आर्मी आउँछ, यो आर्मी नै हो पक्कै पनि भनेर मलाई समात्न खोजिरहेको रहेछन् क्या। अनि सुरेश तपाईँ एकछिन ढिलो आएको भए त हामी उहाँलाई उठाइसकेका थियौँ भने। पछि हाम्रो एकजना हरि छेत्री भन्ने दाई हुनुहुन्थ्यो भक्तपुरको, पछि सांसद पनि उठ्नु भएको थियो, हार्नुभयो, उहाँ दाई हुनुहुँदो रहेछ। पछि अनि एकछिन हाँसी मजा पनि भयो। त्यहाँबाट अब पार्टी सम्पर्क सुरुवात भयो। त्यसको केही समय पछाडि त फेरि जनआन्दोलन भएर एउटा शान्ति प्रक्रियाबाट अगाडि पनि आयो।
त्यसपछि अहिले यो अवस्था।
अहिले छ।
अनि तपाईँले त बिचमा चाहिँ परिवारसँग नि सम्पर्क भएको थियो यो 19 महिनाको बिचमा?
19 महिनाको बिचमा परिवारसँग सम्पर्क भएन। मेरो परिवार एकैचोटि भैरवनाथ के अरे नखु कारागार पुगिसके पछाडि मैले त्यहाँबाट खबर पठाएपछि त्यहाँ अरू साथी बन्दीलाई भेट्न आउनेहरूलाई मलाई यसरी यहाँ ल्याएको छ भनेपछि सुरेन्द्र दाई, मेरो साइलो दाई मलाई भेट्न जानुभएको थियो पहिलोचोटि। त्यति बेला करिब 19.5 महिना वरिपरिमा सुरेन्द्र दाईसँग मेरो पहिलोचोटि परिवारको सदस्य उहाँसँग भेट भएको थियो मेरो।
अनि तपाईँ गिरफ्तार भएपछि घर फ्यामिलीमा चाहिँ के सोच्नु भएको?
अब सुरुमा त अब यसरी कस्तो हुँदा परिवारले चाहिँ कहिले नै आशा गुमाउँदो रहेछ, अझै पनि हामीलाई अब जस्तो पुष्प धीरेन्द्र बाँच्छन् कि बाउँछन् कि टाइपको हुँदो रहेछ होइन। अनि वर्षौँ भइसके पछाडि चाहिँ अब उहाँहरूले पनि आशा मारिसक्नु भएको रहेछ क्या। अब केही खबर छैन, कुनै सूचना छैन होइन। अनि एक दिन दुई दिन होइन, अब कस्तो गुज्रियो होला भनौँ न, परिवारका तिन तिनजना छोराहरू त्यसरी बेपत्ता छन् होइन। अनि पछि म सार्वजनिक भइसके पछाडि चाहिँ अब फेरि परिवारलाई कस्तो अर्कै आशा पलायो क्या, बाँकी दुईजना पनि अब सार्वजनिक हुन्छन् होला, आउँछन् होला, ल्याउँछ होला। हामी स्वयंलाई पनि त्यो हुँदैन। एकैचोटि पछि जनआस्थामा एउटा न्युज छापियो क्या, 49जना बन्दीहरू चाहिँ यसरी यसरी। मैले तपाईँलाई अघि भने एउटा हामीलाई भैरवनाथगढबाट शिवपुरी लगेको त्यो समय ताकाको चाहिँ जनआस्थाले समय राखेर 39जना तपाईँको चाहिँ नि बन्दीहरू मारिएको भनेर आइसके पछाडि त्यसमा चाहिँ पुष्प धीरेन्द्रको पनि नाम थियो क्या। अनि त्यस पछाडि अनि हुँदै गएपछि यत्रो वर्ष बितिसके पछाडि पनि अब उहाँहरू नआइसके पछाडि चाहिँ अब बिस्तारै अब हामीले पारिवारिक हिसाबले चाहिँ हामीले अब माया मारिसक्यौँ नि भन्नुपर्छ। तर अब राज्यले यो बिचमा अब माओवादी पनि सरकारमा पुग्यो, माओवादीले भने जस्तै गणतन्त्र पनि आयो, संविधान पनि लेखियो, परिवर्तन आए, समावेशी समानुपातिक भए, धेरै मान्छेहरूले अवसर पाए होइन। तर ती बेपत्ताहरू कहिले पनि सार्वजनिक भएनन्। स्थिति मात्रै सार्वजनिक भए पनि हुन्थ्यो होइन। के हो त मरेको भने मारिएको भने मारिएका हुन् भन्दा यत्रो लडाइँमा थुप्रो मान्छेहरू मारिएका छन्, उहाँहरूको पनि यस्तो हो भन्दा हुन्थ्यो जस्तो लाग्छ मलाई। हामी ती कुराहरू अब सुन्न पचाउन सक्ने ठाउँमै पुगिसकेका पनि छौँ होइन। तर अब राज्यले चाहिँ अहिलेसम्म अब जन्मेर नागरिकता बनाएको मान्छे, नागरिक भएको मान्छे, जन्मदर्ता भएको मान्छे होइन, अब कहाँ कसरी बिलायो त? कस्तो अचम्म छ क्या नागरिकको बारेमा। यो बिचमा यत्तिका सरकारहरू बनेर पनि त्यो बारेमा कहिले कसैले केही पनि बोलेनन् क्या। यो चाहिँ एउटा एकदमै मलाई बहुत नाइन्साफी जस्तो लाग्छ क्या। अब चाहे हाम्रै पार्टी होस्, चाहे अरू अरू पार्टी हुन् होइन। र अब परिवार त अब एउटा ठुलो पीडाबाट गुज्रियो हेर्नुहोस्, र त्यो पीडामै छ अहिले पनि। मुवालाई, बुवालाई, हामी स्वयंलाई पनि ती घटनाहरू, ती दिनहरू, दाइ भाइ छैन होइन। त्यस यता हामीले दसैँ तिहार मनाएकै छैनौँ हामीले। तपाईँ चाहिँ नि माओवादी भएर भन्ने त्यो पनि होइन, भावनात्मक हिसाबले नै हामी मनाउन सकेन क्या। सबैजना बसेर टिको लगाए ती कुराहरू याद हुन्छ, आउँछ। एउटा घटना घटेर अब यसरी डेथ भयो भनेर डेड बडी देखेर जलाएर एउटा चाहिँ नि क्रिया सकेर गरेको परिस्थिति अलिक छुट्टै हुँदो रहेछ क्या। तर अब कुनै हामीलाई त के
माया मार्न पनि नसकिने, आश पनि नमर्ने,
त्यस्तो हुँदो रहेछ क्या। र अब त्यो पीडा चाहिँ एउटा बेपत्ता परिवारलाई त्यो कहिले त्यो तपाईँको चाहिँ नि नसकिने, कहिले निको नहुने एउटा घाउको रूपमा चाहिँ छ।
त्यति बेला भैरवनाथमा जो त्यति बेला आर्मीको तर्फबाट थिए, त्यो मध्ये कसैसँग पछि भेट भयो कुनै दौरानमा?
ए अँ, एकचोटि त्यही विवेक विष्टसँग भेट भएको थियो क्या मेरो।
त्यही मेजर?
अँ, मेजर विवेक विष्टसँग हामी एउटा कामको सिलसिलामा सिडिओ कार्यालय गएका थियौँ। अनि ठ्याक्कै यसो हेर्छु लाइनमा विवेक विष्ट बसिरहेछ। अनि म त के भयो के भयो क्या अब।
विवेक विष्ट होइन, तपाईँ कुट्न मजा लाग्ने तपाईँलाई?
अँ, हामीलाई एकदम यातना दिन उसलाई मजा लाग्थ्यो। अनि सट्ट भएपछि त्यो लाइनमा गएर मैले यसो कोट्याएँ क्या, ए चिनिस् भनेको। अनि उसले के भने चिनिन पनि भने, चिने पनि भने, म त्यति बेला ड्युटीमा थिएँ भने। ल ठिक छ त ड्युटीमा थिइस्, मेरो दाइ र भाइलाई चाहिँ कहाँ हालिस् भने मैले। तेरै इलाका हो यो, सिडिओ कार्यालय हो, तेरो सत्ता हो, यहाँ आइज गफ गरौँ भने मैले। अनि म माथि गएर भन्छु भने, माथि नै हिँड्न त लु भने। अनि माथि गएपछि नि मैले अरू त केही थिएन मेरो, दाइ र भाइको अवस्था के छ भनेर मलाई रियलमा त्यो सोध्न बुझ्न मन थियो क्या उसँग। अनि त्यस पछाडि म तल गएर भन्छु भने फेरि तल आएपछि साथी मेरो हात फ्याट्ट छुट्याएर भाग, मसँग भएको दुईजना साथी चाहिँ अल्मलिएछन् क्या फेरि। उनीहरूले पनि यो यस्तो अनि थाहा भएको त हामी पनि यसलाई समात्यौँ नि भन्दै थिए होइन। अनि त्यहाँबाट भाग्यो। भागेपछि नि पछि त्यो थुप्रो म त्यस माया गर्ने सिपाहीहरूसँग त धेरैजनासँग भेट भयो मेरो। मैले पछि सहयोग पनि गरेँ उहाँहरूलाई। एकजना साथीको त बच्चा पढाउन त्यति बेला हामी विद्यार्थी सङ्गठन पनि बोर्डिङमा कुराकानी गरेर नि शुल्क बच्चा पढाउने कुरामा पनि मैले सपोर्ट गरेँ। एकजना त पछि त्यहाँबाट जागिर छोडेर सिङ्गापुर पुलिसमा जानुभयो, उहाँलाई मैले जाने प्रोसेसमा पनि मैले सपोर्ट गरेँ। अहिले पनि मेरो कन्ट्याक्टमै पनि हुनुहुन्छ होइन। अहिले त अब उहाँहरूले पनि सबैले जागिर छोडिसक्नुभयो, रिटायर भइसक्नुभयो होला जस्तो लाग्छ मलाई, किनभने अब त्यो यही 20 वर्ष भइसक्यो होइन। तपाईँ चाहिँ ठ्याक्कै आज भन्नुपर्दाखेरि अब 83 साल भदौ भनेपछि त मोटामोटी 20 वर्ष पुरानो भइसक्यो कुरा होइन। तर पनि मलाई चाहिँ कस्तो लाग्छ भने
त्यो सम्झिने चाहिँ त्यो यातना दिए चाहिँ कसले दिएको यातना चाहिँ अलि याद आइरहन्छ कि सम्झिने मान्छे हुन्छ?
होइन, याद त म धेरै मिस त म विवेक विष्टलाई नै मिस गर्छु। म छैन।
सिडिओ कार्यालय पछि भेट भएको छैन?
राजु बस्नेतलाई पनि म धेरै मिस गर्छु होइन। अब म केही छैन, म उहाँहरूप्रति पनि अब अहिले त मेरो त अब राजु बस्नेत पनि अब त बुढो भइसक्नुभयो होला होइन, रिटायर पनि हुनुभयो होला जस्तो लाग्छ। अब त्यति बेलै कर्नेल हुनुहुन्थ्यो, अब कर्नेल हुनलाई 30-35 वर्ष कति पुग्नु पर्थ्यो होला, त्यस यता 20 वर्ष भने 55-60 वर्ष पुग्नुभयो होला। फौजमै हुनुहुन्छ कि हुनुहुन्न पनि थाहा छैन। मैले पछि पछि मैले कुनै त्यस्तो अब आवेग उत्तेजनाले मतलब रिसले चाहिँ मैले ट्र्याक गरेको पनि छुइनँ, किनभने एउटा अब राज्यको परिस्थितिको बिचबाट आइयो भन्नेमा पनि छु होइन। तर अनावश्यक पनि अब जो यातना त आवश्यक त हुँदै होइन, तर पनि अब कब्जामा लिइसके पछाडि होइन यति धेरै मान्छेलाई एउटा मान्छेले कसरी गर्न सकेको होला क्या, आफू जस्तै मान्छेलाई। कहिलेकाहीँ अब अहिले आपराधिक घटनाहरू भेटिन्छन् नि, त्यो दिमाग ठिक नभएकाहरूले गरेका घटाएका घटनाहरू जस्तो के, त्योभन्दा पनि अझ काली लाग्दा कुराहरू छन् त्यहाँ। कैयौँ साथीहरूलाई त्यस्तो यातना दिए नि उनीहरूले, त्यो यातना यिनीहरूले किन दिएका होलान् क्या? जब उनीहरूलाई के चाहिएको थियो भने खास उनीहरूले चाहिँ यातना दिनुको एउटा उद्देश्य के हुन्थ्यो भने गोप्य कुरा खुलोस् होइन। त्यस पछाडि पनि उनीहरूले चाहिँ अब यातनालाई चाहिँ उनीहरू यस्तो पागल जस्ता थिए नि कि यति हिंस्र राक्षस जस्ता क्या, दैत्य जस्ता क्या। त्यसरी मतलब मान्छेले एउटा मान्छेलाई कसरी त्यसरी खेलाउन सकेको होला, त्यसरी घोत्न सकेको होला, त्यसरी मान्छे नै हो नि त, आफू जस्तै चाहिँ नि हातखुट्टा आँखा नाक मुख भएकै मान्छे हो होइन। ठिक छ ल, युद्ध थियो, समात्यो, एउटा युद्धबन्दीको व्यवहार गर्न त सक्थ्यो नि त होइन, कम्तीमा मान्छेको व्यवहार गर्न त सक्थ्यो नि त, मान्छेको व्यवहार गर्दा हुन्थ्यो नि त, गरेनन् क्या। खाना नदी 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 महिनौ तडपाएर मान्छे मारे क्या, सुत्न नदिएर मान्छे मारे क्या, गोली पनि खर्च गरेनन् भने आज ती कुराहरू खोजी भएन क्या। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि छानबिनै भएन क्या।
छानबिनै भएन,
अब गणतन्त्र आयो त होइन, त्यो आन्दोलनको नेतृत्व नेपालको प्रमुख कार्यकारी भए त होइन, रक्षा मन्त्रालय सम्हाले, गृह मन्त्रालय सम्हाले त। म अहिले आज खालि त्यही भैरवनाथ गणको यातना पाएको एउटा बन्दीको तर्फबाट बोलिरहेको छु क्या म। परिवर्तन भयो त, संविधान लेखियो त, त्यही रगतले लेखिएको होइन संविधान, त्यही मेरो दाईको सर्टमा टाँसिएको रगतको मसीले लेखेको होइन र यो। त्यो मसी, त्यो रगतलाई मसी बनाएर लेखिएको संविधानमा त्यो मान्छे खोज्ने कुरा लेख्नु पर्दैन, त्यो परिवारको पीडा लेख्नु पर्दैन। हामी कहाँ कुन के कुरा पक्रेर कहाँ जाने हाम्रो परिवारको सदस्य खोज्न, भन्नुहोस् न ल। आज यत्तिकै यो सारा भइरहेछ, यो त्यत्तिकै भएको छैन नि त। यो 10 वर्षको बिचमा मान्छेले अर्को विकल्प खोजिरहेछन्। फेरि पनि म भन्छु, त्यो लिडरसिप गम्भीर हुनुपर्छ, फर्साउनुपर्छ नि त। त्यो हरेक परिवारको पीडा के होला, त्यो हरेक मान्छेले के कति भोगे होलान्, त्यो कुरा बाहिर आउनु पर्दैन, आउनुपर्छ नि।
अझैसम्म केही तपाईँहरूले पनि केही पहल गर्नुभयो भने त बाहिर निस्केर?
होइन, हामीले तपाईँको चाहिँ नि धेरै पटक बन्दीको तर्फबाट, बेपत्ता परिवारको तर्फबाट यति धेरै पटक तपाईँ चाहिँ नि जङ्गी अड्डा घेर्नेदेखि लिएर होइन, तपाईँको चाहिँ नि प्रधानमन्त्री, गृहमन्त्री यी सबै भन्ने ठाउँमा हामीले कहीँ बाँकी राखेको छैन। तपाईँको चाहिँ नि बेपत्ता परिवारको तर्फबाट आन्दोलन गर्ने कुरा पनि कहीँ बाँकी राखेको छैन। तर जहिले पनि भनेर मात्रै हुँदैन, गर्ने ठाउँकोले गर्नु पनि पर्यो नि त, उसको प्राथमिकतामा पर्नु पर्यो नि त। तपाईँ यत्रो मान्छे बेपत्ता भए, शहीद भए होइन, तपाईँको चाहिँ नि अब के गर्यो त राज्यले भन्ने कुरा आउँदा त राज्यमा जो राज्यको मेसिनरी जसले सञ्चालन गर्छ होइन, अरूले त हामी त आवाज उठाउने ठाउँमा न छौँ, आवाज उठाउने ठाउँमा उठाइयो होइन, तर त्यो राज्यको मेसिनरी सञ्चालकले त गर्नुपर्ने हो नि त होइन। कम्तीमा राहतको कुरा हुन्छ होइन, जस्तो बेपत्ता परिवारको हकमा के हो त उनको परिवारको सदस्यको होइन, जे पनि पचाउन सक्ने ठाउँमा पुगिसक्यो अब 20 वर्ष 22 वर्ष भयो होइन, तपाईँ चाहिँ नि अब परिवारका सदस्यहरू छैनन् होला भन्नेमा पुगिसक्यो भने घटना यस्तो भएको थियो अथवा ल घटनै भन्नु नसके पनि ल है राज्यले चाहिँ अब यो डिक्लियर गर्यो भनेर भन्दा हुन्छ नि त होइन, एउटा पाटो त्यो। दोस्रो नम्बर कुरा त्यो सदस्यले जो जो बेपत्ता भयो त्यो परिवारको सदस्यले भोगेको पीडामा राज्यले मलम लगाउनु पर्छ कि पर्दैन? लगाउनु पर्छ नि। अब त्यो कुराबाट पनि राज्य चुक्यो होइन। अनि जो सम्बन्धित व्यक्ति बेपत्ता भएको छ, जो सम्बन्धित व्यक्तिले यातना पाएको छ, त्यो व्यक्तिलाई पनि त राज्यले दिने सम्मान हुन्छ होला नि त, राज्यले एक प्रकारको रिकगनाइज गर्नुपर्ने हुन्छ होला नि त। त्यो कुरामा पनि चुक्यो होइन।
खालि अब यो त भयो, जे भयो भयो भने जस्तो त्यो तरिकातिर गयो क्या।
त्यसलाई बिर्सिदिउँ भने।
बिर्सिदिउँ भने जस्तो क्या। अब कसरी बिर्सिने भने त कुरा गर्दै जाँदाखेरि त त्यो त बिर्सिसक्नु छैन नि त, होइन? यसले त बिर्सिने त झन् उजागर, झन् खोतल्नुपर्छ। आज तपाईँले, मैले आजसम्म मैले यस्तो यो टपिकमा चाहिँ बोलेको चाहिँ थिइनँ क्या। म अब अलिअलि विद्यार्थी राजनीति गरेर आएको मान्छे, राजनीतिक कुराहरू गरेँ होइन, आफ्नो तर्फबाट डिफेन्स गर्ने, अफेन्स गर्ने, के के गर्ने, आरोप लगाउने गर्ने, के गर्ने गरेको थिएँ। तर मैले आजसम्म यो विषय, यो टपिकमा चाहिँ मैले बोलेको थिइनँ होइन। अब बोल्दै जाँदाखेरि अब आवेग पनि छ त्यहाँ, पीडा पनि छ, आक्रोश पनि छ, सबै कुरा छ।
पीडा पनि
अब यही एउटै उसमा पनि सबै कुराहरू नहोलान्, फेरि यसलाई थप हामी अरू पनि उजागर गर्दै जानुपर्छ।
जस्तो दाइ, कहिलेकाहीँ आफैले आफ्नै विगत फर्केर पनि हेर्नुहुन्छ?
हेर्छु, अनि के लाग्छ भने त्यो वीरेन्द्र र यो वीरेन्द्रमा धेरै फरक छ। अब धेरै फरक भइसक्यो। कोही के अरे बाहुबली 1 र 2 को बाहुबली चाहिँ उस्तै उस्तै जस्तो होइन, वीरेन्द्र भाग 1 र वीरेन्द्र भाग 2 जस्तो लाग्छ क्या म आफैलाई पनि अहिले। अब त्यो अघि भोगिराखेको त्यो वीरेन्द्र चाहिँ अर्कै हो जस्तो होइन, म चाहिँ अर्कै हो जस्तो भइसक्यो क्या। अब समयक्रममा नि कहाँ कहाँ पुग्यो, के के गरियो होइन। अब कसैका लागि राम्रो पनि गरियो होला, कसैका लागि नराम्रो पनि भइयो होला होइन। कसैले अब यही मेरो सुन्दा पनि खुचिङ बजाउँछन् होला, कसैले बिचरा पनि भन्छन् होला है। त्यसले गर्दाखेरि मलाई पनि पछाडि फर्केर हेर्दाखेरि चाहिँ विचित्रै लाग्छ क्या, अब कसरी भोगेँ होला भन्ने म आफैले आफैलाई सपना हो कि विपना हो जस्तो लाग्छ क्या मलाई।
जस्तो त जीवनको कुनै एउटा बिन्दु होइन, जहाँ तपाईँलाई आफैलाई पछुतो लाग्ने एउटा कुनै बिन्दु अथवा चाहिँ आफैलाई गर्व लाग्ने कुनै एउटा बिन्दु त्यस्तो याद छ, यो नगरेको भए हुन्थ्यो अथवा यो मैले गरेर ठिक गरेँ भन्ने चाहिँ?
मलाई यो आन्दोलनमा लागेको प्रति चाहिँ कहीँ पनि, अहिले मैले भन्नको लागि भनेको थिएँ भने मलाई कहीँ पनि पछुतो छैन। तर कहाँनिर आउँदा चाहिँ मलाई अलिकति उ लाग्छ भने, जस्तो अघि सुरुमा तपाईँलाई भनेको छु, आजको जस्तो राजनीति र आजको जस्तै थियो भने चाहिँ म यो राजनीतिमा चाहिँ म सहभागी हुने मान्छे म होइन क्या। म क्रान्तिमा सहभागी भएको मान्छे हो, अहिले राजनीतिमा आइपुगेको छ होइन।
क्रान्तिबाट राजनीति।
क्रान्तिबाट राजनीतिमा आइपुगेको छ। अनि यो राजनीति चाहिँ मलाई त्यति धेरै मन पर्दैन क्या। फेरि राजनीति चाहिँ त्यति यो, अनि अहिले यसो पार्टीभित्र पनि कोही चढाउने, कोही झार्ने, कोही पछार्ने, कोही के गर्ने अनेक छन्। अब घटेर सानो भइसक्यो त्यही पनि होइन। मलाई अनि हाँस उठ्छ क्या त्यसमा चाहिँ, मलाई हाँस उठ्छ मलाई। अब हेर्नु न, अब अस्ति तपाईँको चाहिँ नि 8 वर्ष अगाडि 2074 सालमा नेपाली के अरे कम्युनिस्ट पार्टीलाई नियर 2/3 दिएकै हो नि। अहिलेको राष्ट्रसभा भन्दा जम्मा 8 सिट कम भोट ल्याएको हो, 174 सिट, अहिले 182, 174 सिट ल्याएको। 8 वर्ष नबित्दै तपाईँ चाहिँ नि ज्यान जोगाउन मुस्किल जस्तो क्या, भागाभाग होइन। अनि अब कत्रो धेरै सोच्छन् होला यिनीहरूको, कत्रो ठुलो गिदी नै 1-2 ग्राम 2-4 ग्राम बढी नै होला यिनीहरूको जस्तो लाग्थ्यो क्या मलाई। त्यो सम्झिँदा चाहिँ अनि मलाई घरिघरि यस्तामा चाहिँ थ्यात्तेरिका कस्तो मान्छेको पछाडि लागिएछ हौ भने जस्तो चाहिँ हुन्छ पनि घरिघरि होइन। अनि ग्रेट ढङ्गले ग्रेट यत्रो ठुलो दायित्व जिम्मेवारी छ नि त होइन। ती हामीले भोगेका प्रत्येक भोगाइको दायित्व त त्यो लिडरसिपसँग छ नि त।
प्रत्येक पीडाको आवाज पनि छ।
त्यो आवाज हुनुपर्ने हो होइन। ती गुमेका हरेक मान्छेको दायित्व छ नि त होइन, बाँचेकाहरूसँग छ नि त। र बाँचेकाहरूले त्यो परिवारका सदस्यहरू जुन जो जो परिवारका चाहिँ बा आमा अझै हुनुहुन्छ क्या, किन अधिकांश जो बेपत्ता भयो 20 देखि 30 बिचका भएको छन् क्या होइन। अधिकांश जो मान्छे चाहिँ शहीद भयो त्यही बिचका हुनुहुन्छ क्या। उहाँहरूका बाआमा आज 70-75 वर्षको एजमा हुनुहुन्छ होइन। हिजो अस्तिसम्म छ, पार्टी छ, अब एजेन्डाहरू स्थापित छन्, सबै कुराहरू छ भने चित्त बुझाइराख्नु भएको थियो कि। तर अब आज ती कुराहरू यसो हेर्दा हेर्दै तपाईँ चाहिँ नि गुम्ला कि भन्ने ठाउँमा आइपुग्दाखेरि त्यो कुराको चाहिँ अलिकति पीडा हुँदो रहेछ क्या। यत्रो गरेर लिएर आइयो, अब सजिलै जाला जस्तो नि, अब सङ्घीयता पनि जाला जस्तो, के हो राजा ल्याउँछन् भने जस्तो, गणतन्त्र पनि के हो के हो अप्ठ्यारामा परे जस्तो होइन। अनि त्यति सजिलै त्यस्तो भएको कल्पना मान्छेले गर्न खोजेको देख्दा चाहिँ यो अलिक तपाईँले भने जस्तै ठ्याक्कै यो लिडरसिपप्रति चाहिँ के एकदम एउटा आक्रोशै आउँछ क्या।
अरू कुनै आफूलाई भन्न मन लागेको चिज चाहिँ दाइ?
अब जस्तो अहिले चाहिँ मलाई के छ भने यो मेरो कुराहरू सुनेर त्यो के अरे आर्मी हस्पिटलमा म बेडमा भइराखेको बेलामा मैले त्यो सुनेको आवाज मलाई पक्कै पनि याद छ। मैले वीरेन्द्र बस्नेतसँग कुराकानी गरेँ भन्ने याद छ। उहाँ भेट्न आइदिए हुन्थ्यो जस्तो लाग्छ एउटा होइन, एक उहाँ को उहाँले गर्दाखेरि पनि मेरो जीवन बाँच्नलाई एउटा ठुलो योगदान पुगेको छ क्या। उहाँ चाहिँ जीवनमा फेरि एकचोटि भेटिए हुन्थ्यो जस्तो मलाई लाग्छ होइन। कहाँ हुनुहुन्छ के हुन्छ, उहाँको कानमा पुग्छ कि पुग्दैन मलाई थाहा भएन होइन। एक अनि दोस्रो नम्बर कुरा तपाईँको चाहिँ नि त्यो ब्यारेकमा हुँदाखेरि आर्मीको उसमा हुँदाखेरि त्यहाँ दुई खालको देखिन्थ्यो क्या। अफिसर लेभलको चाहिँ एकदम धेरै यातना दिने, उनीहरूको चाहिँ मानवता हराएको जस्तो, अनि अलिक तल्लो लेभलमा जुनियर अफिसरहरू चाहिँ तपाईँ चाहिँ नि अलिकति माया ममता गर्ने होइन। एकजना सुबेदार साहब हुनुहुन्थ्यो, अब भैरवनाथ गणको गङ्गुलुमाको सुबेदारै हुनुहुन्छ, नामै याद भएन। अब गङ्गुलुमाको सुबेदार भनेपछि पक्कै पनि उहाँले नि सुनेर उहाँ बहुत हामीलाई माया गर्नुहुन्थ्यो क्या। अब त उहाँलाई पनि फरक पर्दैन, किनभने अर्कै के आइसक्यो होइन। उहाँसँग भेट्न मन छ मलाई। अनि एउटा चाहिँ मलाई निकनेम याद छ, पछि मेरो टेलिफोनमा कुरा भएको थियो, उहाँ पनि माया गर्नुहुन्थ्यो क्या। किलो माइक किलो माइक भन्थ्यो त्यहाँभित्र चाहिँ होइन। महत के हुनुहुन्छ, चितवनतिरकै हुनुहुन्छ उहाँ, उहाँसँग मलाई भेट्न मन छ, भेट्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई। र अर्को कुरा के छ भने जस्तो मैले धेरै पटक मैले अन्तिम क्षणसँग साक्षात्कार गर्ने मौका पाएको छु कि मृत्युसँग नि।
मृत्युसँग
त्यो चाहिँ त्यो अवसर मान्छे पाउँदैनन् क्या, कि त मृत्यु नै भइहाल्छ, कि त त्यत्रो त्यो थ्रेट हुँदैन क्या मान्छेले त्यो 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 लेभलको अनुभूतिमा पुगेको हुँदैन क्या। धेरै कम मान्छे मात्रै त्यो लेभलमा पुगेको हुन्छ क्या। भनौँ न, अघि पनि भने मैले, सबै तपाईँ जतिचोटि गर्दा पनि त्यही मेरो जिउमाथि माटो खसेको होइन, त्यो चाहिँ मलाई अझै अहिले पनि मेरो जिउमा माटो छ कि भने जस्तो त्यहाँ पुग्दा, त्यो सोचमा पुग्दाखेरि होइन। अनि त्यस्ता क्षणहरू भए। अनि अर्को तपाईँको चाहिँ नि यिनीहरूको चाहिँ अर्को एउटा यातनाको तरिका चाहिँ मलाई त साह्रै अघि भने मैले यातनालाई मजाको रूपमा, रोमान्सको रूपमा, रिल्याक्सको रूपमा लिएँ क्या। मलाई त्यो विवेक विष्टसँग पनि मलाई हिजोको तरिकाले होइन, विवेक विष्टसँग पनि मलाई भेट्न मन छ। पछि मैले यसो हेर्दाखेरि कता विदेशतिर त्यो मैले त्यो सिडिओ कार्यालयमा भेटेको भोलि पर्सिपल्ट जागिर पनि छोड्नु पऱ्यो भन्ने मैले सुनेँ मैले होइन। हुनुहुन्छ अरे, विदेशतिर हुनुहुन्छ अरे भन्ने सुन्छु। अब तर म त्यो ट्र्याक गर्न पनि छोडिदिएको, किनभने अब हिजो उसले पनि अब जागिर खाएको हो होइन। तर त्यति गर्दा गर्दै जागिर मात्रै खायो भए हुन्थ्यो, एक्स्ट्रा त्यो नगरे भए हुन्थ्यो भन्ने कुरा हो गुनासो चाहिँ। लगो थुनु ठिक छ, तर अब मार्नु थिएन भने भात नखाई किन राखेको होला होइन महिनौसम्म। ल ठिक छ, मसँग अध्ययन अनुसन्धान गर्नु थियो भने 1-2 महिना राखेर पछि जेल पठाइदिए भए हुन्थ्यो नि त। 19 महिनासम्म आँखामा पट्टी, हातमा हतकडी, नेल बाँधेर किन राखेको त? किन राखेको होला? राजु बस्नेतलाई के लाग्दो अहिले?
त्यो प्रश्न चाहिँ गर्न मन छ भेटेरै।
भेटेर मलाई अरू होइन, आक्रोश आवेशमा होइन, किन त्यसो गरे त, त्यसो नगर्नु नि त्यति बेला भने जस्तो। हुन त अब अर्कै चिज अर्कै परिस्थिति आइसक्यो, तर पनि इतिहासले खोतल्छ हेर्नुहोस्, सबै कुरा खोतल्छ, खोल्छ क्या, खोज्छ, खोज्छन् होइन, खोज्नु पनि पर्छ। के नेपालको त एउटा ठुलो युगान्तकारी आन्दोलन हो नि त यो होइन। आज कमजोर भयो होला, भोलि त पक्कै पनि खोजियो होला नि त।
हस् त, यो विशेष अनुभव, पीडा, दुःख सेयर गर्नुभयो, सुनाउनु भयो, यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ठिक छ, आज तपाईँसँगको कुरामा हाँस्यौँ पनि रोयौँ पनि, मलाई 20 वर्ष अगाडि फर्काइदिनु भयो, त्यसका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।